भाउजू बुहारीले फेरि त्यही आखिरी त्यही जात हो फेरि त्यो भाउजू बुहारीले पनि त्यसलाई त्यही किसिमले हेरेको हुन्छ। तपाईँकै विचारमा तपाईँको नहोला कतिपय छोरीहरूको पछि बिचमा त्यो अस्ट्रेलियामा पनि मैले त्यहाँनिर श्रीमान श्रीमतीको विषय नेपाली नेपालीको डिभोर्स भएर अलग भएर रोएको कति ठाउँमा देखेँ। मेरो बुवाको सानी आमाको छोरा मामा पर्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ आर्मीमा जागिर खाएर छोडेर जानुभएको, पेन्सनको पट्टा बनाउने चाहिँ पछि आउँछु भनेर जानुभएको रहेछ। अनि दसैँ तिहार मानेर त पट्टा बनाउन काठमाडौँमा आउनु लाग्दाखेरि उहाँसँगै मेरो घरमा पिताजी र दाजुहरूसँग सल्लाह नगरी मुवालाई उहाँका घरमा डेढाएर छ उहाँको, तिनै लग्नुभयो मलाई।
उम्, उम्, उम्,
पूर्व 3 नम्बर ओखलढुङ्गाबाट 5 दिन हिँडेर यहाँ काठमाडौँ आइपुगेको दिन बिहान 16 साल मङ्सिर 12 गते म जन्मिएको घर छोडेर सेनाले बाटो खन्ने भन्ने भएको रहेछ र दुईवटा बटालियन त्यहाँ गएका, त्यही बटालियनमा अट्याच भएर मैले बाटो पनि खनेँ।
उम्।
सबै तालिम गराउने गुरु इन्स्ट्रक्टर पनि थियो, त्यो इन्स्ट्रक्टर त सबै इन्डियन रहेछन्, भाषा उनीहरूले इन्डियन बोल्ने।
ए।
अनि फेरि कमान चाहिँ हाम्रो के थियो, नेपाली कमान थियो। अनि हाम्रो कपडा त्यतिखेर फौजी आर्मीको चाहिँ सेतो खादीको कपडा थियो।
उम्,
अनि हतियारको विषयमा जुन देशबाट हामीले हतियार ल्याउने गरेका छौँ त्यो देशबाहेक हाम्रो अरू अन्य मित्र राष्ट्रहरूबाट पनि मैले 32 वर्ष नोकरी गरेँ सेनामा।
उम्। अहिले फर्केर हेर्दा के लाग्छ, मैले राम्रो गरेछु त्यति बेला अथवा यो लेखान्त नै थियो, के लाग्छ हजुरलाई?
एकदम राम्रो क्वेसन गर्नु, मैले अहिले आएर त्यतिखेर बुझेको रहेछु, अहिले बुझेँ। सेनामा म जानुपर्ने ठाउँमा गएछु। हाम्रो बाल्यकालमा हाम्रो घर व्यवहारमा संस्कार, नैतिकता होइन, अनि मान्छे मान्छेको एउटा अनुशासन कहाँबाट हुँदो रहेछ, त्यो संस्कार हुँदो रहेछ। त्यो संस्कार नेपाल आर्मीमा अहिले पनि छ।
उम्।
नेपालका प्रत्येक चाड त्यति हर्ष उल्लास त्यति राम्रोसँग आर्मीले मनाउँछ।
नमस्कार बुवा।
नमस्कार,
हजुर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो। एकदमै म लगायत हाम्रो टिम हजुरलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ बुवा।
धन्यवाद छोरी। मलाई यसै सन्दर्भमा यहाँ जस्तो एक किसिमको ऊर्जा उत्साह भएको एउटा चाहिँ तपाईँ जस्तो युवती, मेरो लागि तपाईँ मेरो नातिनी सरहको मानिस, हाम्रो जस्तो भूपरिवेश व्यवस्थित र पहाडी मुलुकमा विभिन्न कुना कन्जारामा बसेका हुर्केका बढेका नेपालीहरूलाई हामी जस्ता चाहिँ वृद्धहरूबाट पनि केही पुराना रीतिरिवाज, संस्कार, कल्चर का कुराहरू खोजमूलक चाहिँ लिएर प्रत्येक जनताको माझमा पुर्याउने प्रयास गर्नुहुने तपाईँ जस्तो मेरो नातिनी सरको छोरी नातिनीलाई मुरी मुरी धन्यवाद छ। र तपाईँको मेरो तर्फबाट तपाईँको ऊर्जा, तपाईँको शक्ति, तपाईँको उत्साह र प्रेरणा योभन्दा अझ पारदर्शी भएर माझिएर अगाडि बढोस् र देशका तमाम चाहिने तल्लो तहका ग्रासरुटदेखि लिएर माथिल्लो तहसम्मका राष्ट्र प्रमुखहरूले पनि अहिलेसम्म रुचि नै भएको छ, मन पराएका छन्। सन्देशमूलक खबरहरू तपाईँले लिन सक्नुभएको छ, त्यसलाई ठाउँमा पुर्याउन सक्नुभएको छ। त्यसर्थ तपाईँलाई पनि मुरी मुरी धन्यवाद र तपाईँको चाहिँ आयु वृद्धि होस्, शक्ति वृद्धि होस्, तपाईँको सौभाग्य अटल रहोस्, तपाईँका सन्तान दर्शनले सुख शान्ति पाउन् र प्रत्येक नेपालीले सत्य तथ्यमा आधारित कुरालाई चाहिँ प्रमाणितका साथ मनन गर्न सकुन् र हाम्रा सानातिना तिता मिठा र हामीलाई आफूलाई व्यक्तिगत लागेका नराम्रा कुरालाई फालेर राज्यका 3 करोड जनता मानिसहरू उत्साहका साथ भविष्य राम्रो गर्ने अगाडि बढुन् भन्ने तपाईँको मिडिया मार्फत आम जनमानसमा पुर्याउनको निमित्त मैले यही वक्तव्य यहाँलाई चाहिँ टक्र्याएँ। धन्यवाद।
हजुरले राणाकाल पनि देख्नुभयो है, राणाकाल पनि मजाले देख्नुभयो। हजुरले देख्नु भएको यसरी आँखा उचालेर पनि हेर्न नमिल्ने समाज र अहिलेको समाजलाई एक हिसाबले भन्नुपर्दा म रङ छैन भने कतिपय अवस्थामा हजुरको एज ग्रुपको मान्छेहरूले हेर्दा उच्छृङ्खल पनि लाग्न सक्छ। हजुर यसलाई के भन्नुहुन्छ बुवा?
धन्यवाद दाजु, तपाईँको क्वेसनलाई मैले सिरोपर गरेँ। अब यसमा यहाँको मिडिया मार्फत मैले बोलेका कुरा कतिलाई पाच्य होला, कतिलाई नहोला, त्यो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ मेरो कुरा मैले भोगेको, मैले देखेको, मैले जानेको र मैले पालना गरेको कुरा भन्नुपर्दा मेरो फ्यामिली परिवार नै मेरो दाजुभाइ त 8 भाइ जन्मिएको हो, 8 भाइ बहिनी जीवित थियौँ। त्यसमध्येको छैटौँ नम्बरको छोरो म हो र मेरा दिदीबहिनी 2 हुनुहुन्थ्यो, 10 जना। मेरा पिता माता गर्दा हामी 12 जनाको परिवार। पछि बिहादन हुँदा परिवार ठुलो, मेरो 35-36 जनाको परिवार थियो। र अहिले म त्यो परिवारप्रति मेरा पिता माताको कुराहरू लिँदाखेरि, उहाँहरूको व्यवहार लिँदाखेरि कति महान हुनुहुँदो रहेछ हामी उस बेलाका हाम्रा पिता माताहरू। र यो संस्कार भनेको कुरा, अनुशासन भनेको कुरा, मानिसलाई मानिस बनाउने कुरा चाहिँ र समाजको सृष्टिको कुरा चाहिँ कहाँबाट रहेछ भन्दा मैले अहिले अनुभव गर्दैछु। उस बेला मलाई थाहा थिएन, म यो बुझिनँ। समाजको सृष्टि चाहिँ घरबाट हुँदो रहेछ। घरमा पिता माताहरूले त्यत्रो ठुलो परिवारलाई कसरी नियन्त्रण गर्नु हो, कसरी कन्ट्रोल गर्नुभयो, हामी कसरी ठिक ठाउँमा बस्यौँ, कोही पनि हामीले बिग्रिने नासिने दायाँ बायाँ लाग्ने गरेनौँ। 8 भाइका 8वटा चाहिँ जीवनसाथी श्रीमतीहरू थिए। त्यसै 16 जनामा कसैका 3 4 छोरी थिए, कसैका गर्दा हाम्रो 35-40 जनाको परिवार मेरो पिता माताले बिहे गर्नुभयो। एका घरमा हामी झगडा तगडा नगरिकन, वैमनस्य नगरिकन पिता माताको आदेशमा अडरमा चलेर हाम्रो घर व्यवहार चलेको थियो। तैपनि हामी पछि दाजुभाइ झगडा गरेर नमिलेर पिता मातालाई दुःख दिएर हामी भिन्न भएर बसेनौँ। आफ्नो तरिकाले आफ्नो उयसले चाहिँ हामी लाग्यौँ। अहिले पनि राम्रो सबैसँग समन्वय छ, मेलमिलाप छ, कोअपरेसन। छोरा भतिजाहरू कोही विराटनगरमा छन्, कोही झापामा छन्, कोही चाहिँ यता गाईघाटमा छन्, म काठमाडौँमा छु। र यो कुरा मैले के पाएँ यहाँले भनेको क्वेसन अनुसार भन्दा म त्यहाँनिर गएँ मेरो घरको कुरामा, मैले घरको चाहिँ व्याख्या गरेको होइन, उदाहरण दिएको। र समाजको सृष्टि घरबाट हुँदो रहेछ। घरमा राम्रो संस्कार सिकेको छ भने समाजमा गएर त्यो व्यक्तिले नैतिकताका साथ त्यो संस्कारलाई नबिर्सी राम्रो काम गर्दो रहेछ। नैतिकता भएपछि मान्छेलाई के हुँदो रहेछ त? लाज हुँदो रहेछ। लाज भइसकेपछि के हुँदो रहेछ त? मान्छेको इज्जत हुँदो रहेछ। इज्जत भएपछि त्यसले राम्रो काम गर्दो रहेछ, समाजमा जहाँसुकै टिक्दो रहेछ, गरी खान सक्दो रहेछ। यो रहेछ। यी कुरा संस्कार र नैतिकता र एउटा इज्जत भएन भने अनि मानिस चाहिँ अलिकति छटपट्ट आफ्नै तरिकाले यही हो युगमा परिस्थितिमा समयअनुसार गर्ने यस्तै हो, यो हिजोको कुरा छोडिदिउँ भन्ने मान्छे अलिकति जाँदाखेरि अलिकति यसलाई केही बाटो छोडेको हो कि भन्ने जस्तो चाहिँ मलाई फिल भएको छ। त्यसो भएको हुनाले यसैलाई म के भन्छु भने अनुशासनविहीन मानिस चाहिँ मरेकै लास हो र अहिलेको युगमा शिक्षाविहीन मान्छे अपाङ्ग हो। जसको शिक्षा छैन त्यो मान्छे के भन्छ, एउटा विज्ञान अर्थात् टेक्नोलोजीको विकास अर्थात् समाजलाई समेटेर अगाडि बढ्न सक्दो रहेछ। फेरि शिक्षा पनि किताबी शिक्षा चाहिँ पिएचडी नै गरो, तर अलिकति यो संस्कार, हाम्रो पूर्वजहरूले गरेको संस्कार, कल्चर, रीतिरिवाजलाई पालना गर्न र धेरै थोरै केही शास्त्रीय कुराहरू पनि बुझ्न सकेन भने पिएचडी नै गरे पनि त्यो मान्छेको चाहिँ अलिकति
हो। काम छैन।
फरक हुँदो रहेछ र काम पनि भएन। अहिले पनि त्यही देखा परिरहेको छ। त्यस कारणले अघि हाम्रा पूर्वजहरू कसरी मिलेर बसेका थिए, जातको विषयमा कुरै उठेको थिएन। को सानो, को ठुलो, को बाहुन, को छेत्री, को मतवाली, सबैलाई त्यो आफ्नो किसिममा सम्बोधन गरिन्थ्यो गाउँघरमा। मित बा भन्थ्यो, मित आमा भनिन्थ्यो, दिदी भनिन्थ्यो, बहिनी भनिन्थ्यो, सबैले हातमा हात काँधमा काँध मिलाएर गाउँघरमा चाहिँ देव कार्य पितृकार्य आफ्नो तरिकाले गर्थे, सबै मिलेकै थिए। अहिले यो कहाँबाट आयो? नेपाल जस्तो मुलुकमा मैले भने यहाँलाई यसरी औँलो ठडाउँदाखेरि कानुन लाग्थ्यो र हिँड्दै जाँदा बाटामा कसैलाई छोरो मान्छे भेट्यो, कसैलाई छोरी मान्छे भेट्यो, अपरिचित छ भने यसो छड्के नजरले हेऱ्यो भने कसलाई यो कड्के नजर लाएर हेरेको भने कानुन लाग्थ्यो। त्यो जमानाको मान्छे म भएको हुनाले अलिकति अपच्य भए पनि पचेकै छ, पचाइएको छ। त्यो संस्कार सुरुदेखि सिकेको हुनाले अलिकति यस्तो भएर आइरहेछ। त यो विषयमा यहाँले जुन मलाई प्रश्न गर्नुभयो यसले अलिकति यदा कदा फरक लगेको छ। र यहाँले जुन कुरो भन्नुभयो आफ्नो पितामाता अर्थात् यहाँको चाहिँ हजुरबा पनि मैसरको हुनुहुन्छ भन्नुभयो, त्यस अर्थमा पनि मैले यहाँलाई पनि उच्च कोटिको र यहाँको संस्कार, कल्चर, रीतिरिवाज चाहिँ राम्रो छ भन्ने मैले महसुस गरेँ। अझ योभन्दा राम्रो कुराको सन्देशहरू समाजमा, दूरदराजमा, कुना कन्जारामा पुगोस् र हरेक मान्छेले मानिसले मानिसबाट बाँच्न पाउन्, मानिसले मानिसको व्यवहार गरून्, आत्मा र परमात्माको सम्मान गरून्। त्यसैले यो पृथ्वीमा 84 लाख चोलाका प्राणी छन् भनिन्छ शास्त्रअनुसार। यो 84 लाख चोलाका प्राणीको साझा हो यो पृथ्वी।
हो।
यो पृथ्वीमा अधिकार सबैको छ। त मैले अलिकति यो व्यवहारिक कुरा गर्दा गर्दै राजनीति चाहिँ लानु बुवाले चाहिँ नभन्नु होला। अहिले हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले जुन यो के भन्छ सुकुम्बासीहरूलाई उनीहरूको पहिचान लिएर उनीहरूको बसोबासको निमित्त व्यवस्था गरेर अहिले बस्ने खाने ठाउँ दिएर खर्च दिएर हुकुमवासी र सुकुम्बासी छुट्याएर जुन काम गर्नुभएको छ त्यसको निमित्त चाहिँ म यो 86 वर्षको वृद्ध व्यक्तिको तर्फबाट कुनै राजनीतितर्फको चाहिँ आस्था नगरिकन एउटा नागरिकताका हिसाबले वृद्ध व्यक्तिको विचारले यो इन्साफ उहाँले ठिक गर्नुभएको छ। यसलाई सकारात्मक रूपले ती सुकुम्बासीहरूलाई साँच्चीकै सुकुम्बासी चाहिँ ठहरिएकालाई गाँस र बासको व्यवस्था गरिदिनु भयो भने उहाँ यो 35 वर्षको उमेरमा प्रधानमन्त्री भएको व्यक्तिलाई म जस्तो 86 वर्षको बुढो मान्छेले धन्यवाद दिनुपर्छ। किनभने यी आज 35 वर्षसम्म ती व्यक्ति सुकुम्बासी भएर बसे आशै आशले, न त्यो जग्गाको पूर्जा तिनले पाए, न भोलि पाउने पनि केही ग्यारेन्टी केही छैन।
हो,
अनि प्रत्येक चुनावमा चाहिँ मलाई फलानु नेताज्यूले फलानु पार्टीले राखिदिएको भने आशै आशले चाहिँ उनीहरू पछि लागे, तर जीवन त उनीहरूको कहिले हो त्यो पूर्जा पाउनु त थिएन।
थिएन, हो।
भन्दा गरिबलाई चाहिँ नि आश दिएर अनि आफू सधैँ राजनीति गर्ने जस्तो कुरो देखियो। त यो कुरालाई प्रस्ट्याएर उहाँले चाहिँ अब गरिबको राजनीति नगरौँ, गरिबलाई समान्तर रूपले जे छ प्रमाणसहित भिडाएर पाउनेले जे पाउँछन् जे दिन सकिन्छ राज्यले, मेरो बगलीको होइन, राज्यको भूमि, यो भूमि अघि मैले भनिहालेँ 84 लाख चोलाका प्राणीको साझा भूमि हो पृथ्वी हो।
हो
चराले रुखमा चाहिँ गुन्डाएर बस्छ, त्यो रुख कहाँ छ त? जमिनमै छ।
हो
समुद्रमा माछा बस्छ, समुद्र कहाँ छ? भूमिमै छ। मानिस हामी कहाँ? यी प्रत्येक प्राणीलाई चाहिँ नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने, अधीनमा राखेर फेरि मानिस भएर मानिस बाँच्ने प्राणी भनेको मानिस हो। त्यो काम छैन मलाई लाग्छ। मलाई कसैले विवाद र गाली गलौज नगर्नु, म अगाडि नै म जसमा जोडी बिन्ती भन्छु। म 86 वर्षको बुढाले बुझेअनुसार चाहिँ यो काम वर्तमान प्रधानमन्त्रीज्यूले सकारात्मक र साँच्ची नै पाउनुपर्ने गरिबले इन्साफ पाएका छन् र जसले नपाउनु पर्ने थियो ती व्यक्ति त्यहाँबाट छुट्छन्, पाउने व्यक्तिले जहाँ पाउँछन् उनीहरूले पूर्जा पाउँछन्, बसो पाउँछन्, त्यो धन्यवाद दिनुपर्छ उहाँलाई।
हो
भने जस्तै पृथ्वी साझा हो, सबैको साझा पृथ्वी हो, त्यो पृथ्वीको साझा अधिकारलाई सबैले पाउनुपर्छ।
हो।
र एउटा सन्देश मैले नानुको चाहिँ मलाई दिएको क्वेसन अनुसार मैले त्यता लगेको भने फेरि अन्यथा बुवाले उता मर्कायो नभन्नु होला।
होइन, बोल्नु भन्नुहोस् बुवा।
र अर्को कुरा, अहिलेको सरकारलाई हरेक पार्टीका नेताहरूले कुन कुरो गरिरहेका छन् भने हरेक कुरा गरिसके, एउटा कुरा गरेका छैन। के भन्दा खानेपानीका कुरा कसैले गर्दैन। नेपाली काङ्ग्रेसका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई साधु र सन्त नेता भनिन्छ, हो उहाँ विद्वान पनि हुनुहुन्थ्यो। उहाँको पालामा चाहिँ मेलम्चीको उद्घाटन भएको यो 30-31 साल कता हो उद्घाटन गरेको हो।
कति सालको कुरा बुवा? हजुर।
5 वर्षभित्रमा चाहिँ नि यो पानी आउँछ काठमाडौँ भेलीभित्र। मेरो नातिनीलाई धाराले चाहिँ नि झन्डै बगाएको थियो, मेरो छोरीलाई झन्डै बगाएको थियो भन्ने सुन्नु नपरोस् भन्ने एउटा जोकका तरिकाले उहाँले भन्नुभएको थियो। अहिलेसम्म त्यो मेलम्चीको पानी कुनै ठाउँमा 7-8 दिन दिन चाहिँ पानी आउँछ घरको धारामा 1 घन्टा, कसै कुनै टोलमा 5 दिन दिन आउँछ, कुनै टोलमा 2 दिन दिन आउँछ। भनेपछि हाम्रो जलस्रोतको धनी देश भनिन्छ, यही देशमा हामी पानी चाहिँ अड्कलेर खटाएर चाहिँ 1 घन्टा आउँछ। हामी पानीको पैसा चाहिँ मिटर राख्दा के भन्छ न्यूनतम तिर्नुपर्छ, मिटर राख्यो भने पानी आए पनि नआए नि 1150 तिर्नुपर्छ खानेपानीले भन्छ। त्यो कुरा सरकारलाई पनि थाहा होला। हामीले मिटर मागेको नि होइन, जनताले मिटर मागेको नि होइन, पानी मागेको।
हो।
तत्काल गणेशमानजीले के भन्नुभएको थियो भने नेपाली जनताले धारो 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 भने धारो दिएँ मैले, अहिले पानी आएन भने उसलाई पानी नै भएन भने यो जोग गर्ने कुरा त भएन, धारो भनेकै पानीका लागि हो नि।
हो।
भने जस्तै अहिले अब त्यो मेलम्चीको यत्रो वर्ष भइसक्यो, कसैले यो कुरा उठाउँदैनन् र काठमाडौँ भेलीभित्रका जनताले स्वच्छ पानी खान पाएका छैनन्। यो पानीतर्फमा अहिलेको वर्तमान सरकारले जलस्रोत तथा खानेपानी मन्त्री जो हुनुहुन्छ मलाई थाहा छैन, उहाँले चाहिँ यो पानीको विषयमा कडा से कडा जीवन र जमिन भनिन्छ, जीवन जिउँदो राख्ने पानी भनिन्छ। मृत्यु हुन लागेको चाहिँ मृत्युपूर्णको अवस्थाको मान्छेलाई पनि दाँत र ओठ झिकेर एक थोप पानी हालेपछि उसको प्राण जान्छ भने त्यस्तो पानी पनि हाम्रो देशमा अहिले कसैले महत्त्व राखेका छैनन् भने यो दुःखको कुरो हो। र अहिलेको प्रधानमन्त्रीज्यूले फेरि काठमाडौँ भ्यालीलाई मात्रै होइन, जलस्रोतको धनी देश भनिन्छ मेची टु महाकाली, तराई टु हिमाल, हरेक ठाउँमा चाहिँ सिँचाइको व्यवस्था र खानेपानीको व्यवस्था र काठमाडौँलाई स्वच्छ र हराभरा गर्नको निमित्त दुर्गम क्षेत्रको पहाडको, अघि मैले नाम लिएँ, उहाँ अलन्चोक होला, ताप्लेजुङ, पाँचथर फिदिम, मेमेङ च्याम्पथापु भने जस्तै ओखलढुङ्गा जिल्लाका त्यस्तै कति विकट ठाउँ छन्।
हजुर।
अहिले गाउँघरमा एका दुई घरमा म जस्ता वृद्ध वृद्धहरू छन्, उनीहरू बिरामी भयो भने, मृत्यु भयो भने उपचार गर्ने र मलम जाने मान्छे छैन, सबै खाडी मुलुकमा छन्। अब यो काठमाडौँमा अटाइ नअटाइ छ, यहाँ गाडीको रफ्तार अनुसार उनले हाँक्न पाएको छैन, रोड नपुगेर भिड भएर मान्छेको। यो किन आयो त काठमाडौँमा भन्दाखेरि 75-77 जिल्लाका मान्छे काठमाडौँमा छन्, विदेशी हिँड्छन्, स्वदेशी हिँड्छन्, राजनीति गर्ने हिँड्छन्, व्यापारी हिँड्छन्। अब यसलाई हराभरा गर्नको निमित्त जिल्लाको विकास यो अहिलेको वर्तमान सरकारले, मेरो यो विरोध होइन, सुझाव हो, म 86 वर्षको बुढो मान्छे, जिल्लाको विकास स्वच्छ खानेपानी र स्वास्थ्य, शिक्षा, न्याय, सुरक्षा, बेरोजगारलाई रोजगार र हरेक त्यो व्यवस्था गरिदिएर अनि यातायातको विकास गरिदियो भने काठमाडौँ पनि स्वच्छ हराभरा हुन्छ, जिल्लाको मान्छे जिल्लैमा बस्छ, सुविधा भयो।
हो।
यो दृष्टि, यो विचार अहिलेको सरकारमा प्लिज नानु, तपाईँको मिडियातर्फ यो झगडा होइन, गाली होइन, अहिलेको सरकारले जिल्लालाई चाहिँ फोकस दियोस्। जिल्लाका माननीय सभासदहरूले आफ्नो जिल्लामा बसेर यहाँ सदन लागेको बेला सदन र बाँकी जिल्लामा कहाँ कहाँ कुन कुन ठाउँमा कस्तो अवस्था छ भनेर त्यो जिल्लाको विकास गरिदियो भने जिल्लाको मान्छे जिल्लैमा बस्छ, राजधानीको मान्छे राजधानीमा बस्छ, तराईको मान्छे तराईमा बस्छ, विकास त्यसै हुन्छ।
हो। हो।
हरेक मान्छेले रोजगार त्यहीँ पाउँछ, यहाँ भिड पनि हुँदैन। यहाँ जति बाटो बढाएर चाहिँ दोहोरो तेह्रो 8 लाइनको बनाउँछु भनेर काठमाडौँ बाटै बाटो बन्दै होला। र म अहिले 86 वर्ष उमेर भएँ, 32 वर्ष मैले नेपाली सेनामा त्यो कठोर संस्थामा एउटा अनुशासनै अनुशासनले घेरामा रहेको संस्थामा सर्भिस गरेँ। अवकाश प्राप्त गरेँ 35-36 वर्ष भयो, उमेर 86 वर्षको भएँ। यो निवृत्त कर्मचारीको निमित्त कुनै पनि सरकारले बोलिराखेको छैन। जब निवृत्त कर्मचारी र ज्येष्ठ नागरिक वृद्ध वृद्ध, जस्तो यहाँले अघि हजुरबाको कुरा गर्नुभयो, मैले पनि एउटा बुढो वृद्ध र आज मेरो कार्यक्रमलाई यसरी उपस्थित हुनुको म खुसी छु भन्नुभयो, यति खुसी व्यक्त गर्नुभयो। त्यस्तै यो सरकारले पनि यो खुसी व्यक्त गर्दै वृद्ध र ज्येष्ठ नागरिक सरकार निवृत्त कर्मचारीहरूलाई भोलिको बजेट भाषणमा कर्मचारीलाई तलब वृद्धि भन्ने पनि सुनेको छु, त्यो पनि स्वागतयोग्य छ, सरकारलाई धन्यवाद छ। त्यो तलब वृद्धिको साथै अहिलेसम्म निरङ्कुशका पराकाष्ठा भनेका चाहिँ अघि यहाँले राणाकाल पनि भोग्नु होला, अनुभव होला भन्नु हो। श्री 3 जुद्ध शमशेरले 1998 साल भाद्र 17 गतेको दिनमा आफ्नो जन्मोत्सवको दिनमा तत्कालीन चाहिँ नेपाली सेनालाई तत्कालीनको तलब थोरै थियो, त्यो थोरै तलबको 5 खण्डको 1 खण्ड पेन्सन वृद्धि गरेका रहेछन्।
हजुर।
कसले? श्री 3 जुद्ध शमशेरले। त्यही पेन्सन परिवर्तन हुँदै हरेक निवृत्त कर्मचारीले भोग गर्दै आए र त्यतिखेर सेनालाई मात्रै लागु हो। र 1999 साल मङ्सिर महिनामा तमाम निजामती कर्मचारी र नेपाल प्रहरीलाई चाहिँ लागू भएको रहेछ पेन्सन। र त्यहाँदेखि यो राजाका पालासम्म आइपुग्दा त्यही पेन्सनलाई चाहिँ वृद्धि गर्दै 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 आएर दसैँ खर्च दिने र श्रीमानको देहावसानपछि श्रीमतीलाई पेन्सन हाफ पेन्सन दिने यो आदि चलन आयो। यसको अर्थ समुद्रको जल एकपल्ट झिकेर समुद्र सुक्दैन र निवृत्त भएका कर्मचारी राज्यमा ऊर्जाशील उमेर बिताएर वृद्ध अवस्थामा उनीहरूलाई क्षणिक नुन तेल खाना त होइन, औषधि उपचारको लागि दिएको रकम हो, जसमा त्यो 104 वर्षका राणाको चाहिँ सरकार जुद्ध संसदले सुरु गरेका पेन्सन।
त्यहाँबाट राजाले त्यसलाई यथार्थमा कायम गर्दै यहाँसम्म आयो।
हो।
त्यही पेन्सनलाई अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अगाडिका यो देशमा चाहिँ उन्नति गर्ने, प्रगति गर्ने, सिङ्गापुर बनाउने, आम जनताको परिवर्तन गर्ने भनेर आएका सरकारका अर्थमन्त्रीले, म नाम नलिकन भन्छु, दुईवटा पार्टीका अर्थमन्त्रीले दुईजनाले अलग अलग तरिकाले बोल्नुभएको छ। पेन्सन आर्थिक भार, पेन्सन आर्थिक बोझ, पेन्सन आर्थिक टेन्सन, शब्दहरू कति कस्ता तिता शब्द छन्, त्यसरी बोल्नुभयो।
हो त। हो।
त्यसको अर्थ पेन्सन दिन सकिन्न भनेको हो। अब मैले भन्नुपर्दा म यो उमेरमा आएर अर्काको ईर्ष्या गरेको होइन। अहिलेको तत्कालको राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू र सुरुको पहिलो राष्ट्रपतिज्यू रामबहादुर यादवज्यू र दोस्रो दुई पटक हुनुभएको महिला राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीज्यू, उहाँहरू तिनजनाको सहुलियत विभेदपूर्ण छैन,
हो।
समान छ। मैले त्यो खिलाफमा उहाँहरूको ईर्ष्या गरेर भनेको होइन, भन्न चाहन्न, उहाँहरू सम्मानित हुनुहुन्छ राज्यको। त विभेदपूर्ण छैन, बराबर छ भने हामी पेन्सनरहरूलाई आजभन्दा धेरै वर्ष अगाडि छोड्नेको पेन्सन एउटै र्याङ्कको, मेरै र्याङ्कको मान्छेले अहिले मभन्दा 6-7 हजार रुपियाँ बढी खान्छ भने म त्यही र्याङ्कको मान्छे अगाडि छोड्नेले 6-7 हजार कम खान्छ। यसको अर्थ के? मैले छोड्दा तलब थोरै थियो, त्यो थोरै तलबको पर्सेन्टेजले थोरै पेन्सन पाएँ, त्यसैको आधारमा मलाई थपिँदै जाँदा म घटीको घटी परेँ। अहिलेको तलब चाहिँ बढी छ, बढी तलबको पर्सेन्टेजमा अहिले छोड्ने मान्छेले बढी पेन्सन खान्छ, उसको ईर्ष्या गरेको होइन।
हो।
यो समान्तर विचार गर्ने कसले? सरकारले, अर्थमन्त्रीज्यूले। त यो विचार नगर्दा आज बालुला कर्मचारीलाई जतिसुकै तलब वृद्धि गरे पनि उसले के सोध्छ फर्केर भन्छ भने भविष्य हेर्छ। आफूभन्दा अगाडि छोडेको रिटायर कर्मचारी राल र सिगान चुहाएर घुँडामा टाउको घुसाएर बसेको हुन्छ, उसले दुःख पाइरहेको छ, एक जोडी लुगा गतिलो पनि लाउनु पाएको छैन, भोलि छोडेपछि त मेरो गति मेरो पनि त्यही हो भनेर अहिले बाहुला कर्मचारीले केही ठाउँ पर्दा भ्रष्टाचार गर्न सक्छ। त्यस्तो कुरो रोक्नको निमित्त के गर्नुपर्छ त भन्दा त्यो रिटायर भएको कर्मचारीलाई पनि समान दर्जा समान पेन्सन दिनु पर्यो।
हो।
ज्येष्ठ नागरिक भत्ता भनेको के हो त भन्दा जस्ट उमेरको सम्मानको निमित्त दिएको हो, त्यो भत्ता पनि त्यसलाई दिइदिनुपर्छ। अनि त्यो वृद्धलाई सम्मान गरेको ठहरियो। अनि रिटायर कर्मचारीलाई ऊर्जाशील उमेर राज्यमा बितायो, वृद्ध अवस्थामा राज्यले पनि बिर्सेन, सरकारले बिर्सेन, सम्झ्यो, उसको पनि मनोबल बढ्छ।
हो।
र म 86 वर्षको उमेरमा यो छु भने मभन्दा कम उमेरको भएका रिटायर कर्मचारी कति छन्? राज्यले यदि महसुस गर्छ भने उनीहरूसँग त्यो सिप, उसको ज्ञान र उसको योग्यता क्षमता राज्यमा लगानी गर्न सक्छ, राज्यको विकास हुन्छ।
एकदम।
अनि अहिले भएका कर्मचारीलाई पनि त्यसले त्यो सन्देश दिन्छ र अरू सर्भिसमा आउने मान्छेको पनि मनोबल बढ्छ। राज्यले कहिले पनि पसिना बगाउने र इमान्दार वफादारलाई चाहिँ नि बिर्स्याउँदो रहेछ भन्ने कुरो त्यो आम नागरिकले पनि त्यो कुरो बुझ्छ।
हो।
त्यसो भएको हुनाले भोलि यसबाट चाहिँ त्यो निवृत्त कर्मचारीको निमित्त थोरै भए पनि उनीहरूलाई वृद्धि भएको तलबको अनुपातमा यो रिटायर कर्मचारीलाई पनि अघि सनातन जसरी राणाका पालादेखि पञ्चायतकालमा अथवा योभन्दा अगाडिको सरकारले जसरी पेन्सन वृद्धि गरेर दिएको थियो त्यो पेन्सनमा राहत पनि यिनले पाउन् भन्ने यो सरकारले त्यो गर्यो भने यो सरकारलाई धन्यवाद। र अन्त पनि यो सरकारले बाटो बिराउँदैन र आम जनतालाई हेर्छ गर्छ र आम जनताले यो सरकारलाई होस्टेमा हैसे सहयोग गर्ने, साथ दिने र सुझाव दिने गर्नुपर्छ। र यो सरकार पनि हामीले टिकाउन सकेनौँ, यसलाई गर्न दिने पनि समय दिनौँ भने विकल्प के त अब? र बाँकी रहेका अरू अन्य पार्टीलाई फेरि मैले खिलाफमा उहाँहरूलाई भनेको होइन, र उहाँहरूले पनि के बुझ्नुपर्छ भन्दा गर्दै जाँदा कहिले बाटो बिराइन्छ, गल्ती हुन्छ। र हामीले ल्याएको व्यवस्था भनेको के हो त भन्दा एउटै राजाले शासन गरे, राजाकै सन्तान मात्रै रहे, हामीले कहिले पाउने भन्ने कुरो थियो भने उहाँहरूले एउटा व्यक्तिले राम्रो काम गर्दा दुई चरण, नराम्रो काम गर्दा त एकै चरण जनताले हटायो भने त हट्नुपर्छ, जनताले खरदर गर्यो भने त हट्नुपर्छ।
हो।
त्यो हो व्यवस्था, जनताले चाहेको नि त्यही हो। एउटै व्यक्तिले पाँचौँ पटकसम्म चलाउनु भएछ, उहाँले न जनतालाई अघि मैले जुन भने स्वास्थ्य, शिक्षा, न्याय, सुरक्षा त छोडिदिउँ, स्वच्छ खानेपानी अहिलेसम्म जनताले पाएको छैन आज 35-36 वर्ष भने हामीले आशा गर्ने के त? यो गाली गरेको होइन, हामी उ गर्दैनौँ उहाँहरूलाई। र जे भयो मिसयुज गलत भयो, अब उहाँहरूले लगायतले पनि यो सरकारलाई आफ्नो कुरा हामीले गल्ती गऱ्यौँ भन्नु नि पर्दैन, क्षमा माफ पनि माग्नु पर्दैन। यो सरकारलाई सहयोग गरिदिने र टिकाउने कसका लागि? राज्य र जनताका लागि।
हो।
यो सरकार टिकोस्, काम गरोस्, गरेन भने कसैले गाली गर्छ, जनताले फेरि भोटमा त्यही फालिहाल्छ, अर्को चुन्छ। यो अवस्थाको कुरा अबको सरकारले गरिदियोस् र मेरो फोकस चाहिँ जिल्लालाई राम्रोसँग विकास गरोस्, स्वच्छ खानेपानी सबै ठाउँ पुगोस्, सिँचाइ र चाहिँ कृषि खेतीको काममा चाहिँ जिल्लामा त्यसलाई बढावा दियोस्।
बुवा, अब हजुरको बाल्यकालबाट जाउँ है। बालक हुँदा हजुर कस्तो हुनुहुन्थ्यो?
बालकमा म त्यो बेलाको जमाना समय मेरो घरको अवस्थाअनुसार गाई थिए, बाख्रा थिए, भैँसी थिए, ओखलढुङ्गा हाँस कुखुरा थिए, ठुलो खेती थियो, ठुलो परिवार थियो।
ओखलढुङ्गामा? हजुर।
म जन्मेर जब 3 वर्ष 4 वर्ष भएपछि अलिअलि याद आउँछ, त्यो उमेरमा घरमै खेल्ने, रमाउने, दही दुध प्रशस्त हुन्थ्यो घरमा। 8 पाते 10 पाते ठेक्कामा मोही पारेको हुन्थ्यो। पानीको प्यास लाग्यो भने मोही खाइन्थ्यो, पानी खाइँदैन थियो। र गाउँघरमा जब 9-10 वर्षको उमेर भइसकेपछि खेतीमा लाग्नु पर्थ्यो। कसैले बाख्रा हेर्ने, कसैले गाई चराउने, कसैले भैँसी चराउने, कसैले घाँस काट्ने, कोही मेलापातामा जाने, यस्तो किसिमको चाहिँ एउटा कृषि र व्यावहारिक जीवनमा जान्थ्यौँ। त्यस बेला म जन्मेको टाइममा त गाउँघरमा पहाडमा त स्कुल भन्ने चाहिँ छँदै थिएन। जब 2017 सालपछि पञ्चायत व्यवस्था अलिअलि अनि पञ्चायती विषय स्कुल सुरु भएका थिए, होइन भने स्कुल थिएनन्। जसका बाबुआमाले घरमा पढे लेखेका छन् भने त्यस बेला चण्डी पाठ गर्ने, अनि त्यो पुरानो शिक्षामा बाबुबाजेले पढेका छन् उनीहरूले ठुलो पाटी हुन्थ्यो काठको, त्यसलाई अँगर पिँधेर चाहिँ पाटीलाई पोत्ने भन्थे।
ए।
अनि त्यसमा खरीले लेखेर चाहिँ 12 खरी लेखेर दिनुहुन्थ्यो बुवाले। अनि हामी त्यो 12 खरी क ख पढ्थ्यौँ। अनि बुवाले लेखेका पढेका किताबहरू पढ्ने, अनि त्यो चण्डीहरूका किताब पाठ हुन्थ्यो। त्यस्तो अलिकति पढेपछि बाल्यकाल हुँदाखेरि चाहिँ घरमै केटाकेटी खेल्ने, हुर्केपछि घाँस दाउरा गर्ने, खेती गर्ने, यसरी हुर्केर बढेर आएका मान्छे हामी। अब खेती गाउँमा चाहिँ कोदो हुन्थ्यो, मकै हुन्थ्यो, धान हुन्थ्यो, भटमास हुन्थ्यो, विभिन्न फापर हुन्थ्यो। अनि खेत अलिकति टाढा हुने, खेती गर्न जानुपर्ने। घरमा 2टा 3टा घर हुन्थे, ठुलो परिवार थियो। एउटा घरमा 4 घर 5 घर चाहिँ मौरी हुन्थे। अनि 8-10 घर मौरी हुन्थ्यो। त्यो चाहिँ 3-3 महिना मह काटिन्थ्यो। घरमा मह चाहिए मह हुन्थ्यो, घिउ चाहिए घरमै हुन्थ्यो, तोरी फल्थ्यो, तोरी पेलेर चाहिँ तेल हुन्थ्यो, घरमै चाहिन्थ्यो। एउटा सिर्फ किन्ने त्यस बेला चाहिँ नुन, अनि कि तराईमा कि भोटमा गएर नुन लिएर आउने, बाँकी चाहिँ घरकै चिज खान्थ्यौँ हामी, घरकै चिज खान्थ्यौँ, किन्नु पर्दैन थियो।
नुन सबै घरमै
अनि कपासको खेती गरिन्थ्यो। कपासको खेतीबाट चाहिँ खाँडी बन्थे। गाउँमा राईहरू नगिचे थिए, राईनीहरूले कपास लग्यो काटेर आदि उनीहरूले राख्ने, आदि हामीलाई दिएपछि त्यही कपास आफ्नै खेतीको कपासबाट बनेको खाँडीको दौरा सुरुवाल लाउने, कमेस सुरुवाल लाउने, लुगा त्यही लाउने, छोरी मान्छेहरूलाई त्यही खाँडी छिटेर छिटको चाहिँ फरिया लाउँथे, कपडा स्वयं किनेर लाउनु पर्दैन थियो। र अब जुत्ताको विषयमा गाउँघरमा भैँसी गाई गोरु बुढा भएर मऱ्यो भने त्यो ती मोची सार्कीहरूले चाहिँ छाला लिएर सिलाएर गाउँ गाउँमा हामीलाई जुत्ता सस्तो एक मोहरमा 1 रुपियाँमा जुत्ता दिन्थे।
पर्दैन थियो। ए
चुइँ चुइँ चुइकिने जुत्ता भनिन्थ्यो, त्यो जुत्ता लाएर काँटी ठोकेर गडम गडम जुत्ता लाएर हिँडिन्थ्यो।
हो।
अब त्यस्तो जीवन गाउँघरमा बिताएको। जब यो 15, 16, 7, 17 सालबाट अनि अलिकति परिवर्तन हुँदै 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 गएर अहिले त्यो कपास हुने बारी पनि बाँझो छ, अब गहत मकै हुने बारी पनि बाँझो छ, हुँदा हुँदा बस्ती नै छोडे, खाली खाली छ, बाँझो छ। र मानिसले त्यस बेलाको संस्कार, त्यस बेलाको अनुशासन, त्यस बेलाको मिठास चाहिँ धेरै गुमाएको छ, धेरै छोडेको छ।
गुमाएको छ।
र यसद्वारा पनि हामी अलिकति दाहिने बायाँ लागेका हौँ कि भन्ने जस्तो लाग्छ मलाई। त्यो तिथि श्राद्धहरू उँधौली उँभौली धुप भन्थे, धुप गरिन्थ्यो गोठको, दिवाली भन्थ्यो, दिवाली गरिन्थ्यो, तिथि श्राद्धहरू गरिन्थ्यो।
हजुर।
फेरि उस बेला के भन्थ्यो हाम्रो बाबुबाजेले, यसले त कुनै ऋण पनि तिर्दै कसो भन्थ्यो। कस्तो ऋण भन्दा थाहै छैन यिनीहरूलाई, 5 किसिमको ऋण तिर्नुपर्छ हामी मानिसले, त्यस भने छोरो मान्छेले भन्थे। के हो 5 किसिमको ऋण भन्दाखेरि माता, जन्म दिने माताको ऋण, जन्म दिने पिताको ऋण, गुरुको ऋण, अनि पृथ्वीको ऋण, अनि पितृको ऋण।
भन्नुहुन्थ्यो। अब त्यो अहिले त्यो पितृको ऋण पनि, पृथ्वीको ऋण पनि र गुरुको ऋण पनि हामीले बिर्सिसक्यौँ। र त्यो संस्कारमा हामी हुर्केका, बढेका, अनुभव गरेर आएका व्यक्तिहरू हामी हौँ।
हजुर।
अब छोरी मान्छेहरूले पनि त्यस्तै किसिमको अनुशासित थिए, इमान्दारी थिए, छोरा मानिसहरू पनि त्यस्तै थिए। गाउँघरमा हरेक मान्छेहरू झगडा हुँदैन थियो, मिलाप हुन्थ्यो। अब अहिले अलिकति खोइ अब यो विदेशीको अथवा स्वदेशकै देखेर हो के हो, यदा कदा अलिकति बिर्से जस्तो, बाटो बिराए जस्तो लाग्छ। तर हामीले यो शिक्षामा नि पुरानो शिक्षा र संस्कार पनि हाम्रो संस्कारलाई बिर्सिनु हुन्न कि यसले चाहिँ के गर्दो रहेछ भन्दा चाहे जुनसुकै विषयलाई पनि यसले समेट्दो रहेछ र मान्छेको एउटा मिठास, एउटा अनुशासन, एउटा इमान्दारिता भएर मानिस एक हुँदो रहेछ।
हो।
यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति फरक परेकै जस्तो मलाई लाग्छ।
पहिला हेरी त विकास भयो भन्छन् नि बुवा, अहिले विकास भएको छैन त।
अब यो विकास के छ भने जस्तो यहाँ हामी जन्मँदाखेरि 3 केजी 4 केजीको जन्म्यौँ, अहिले धेरै केजीको भयो होला। सानो बच्चा थियौँ होला, हामी ठुलो भयौँ होला, होइन? यो विकास समयले, अवस्थाले, परिस्थितिले ल्याएको विकास हो। र हाम्रो देशको रूप भनेको चाहिँ प्रकृतिले र ईश्वरले बनावटै भू बनावट हाम्रो। मैले चाहिँ के छ भने नानु, यस देशमा अथवा गाउँमा जन्मेर म एउटा सानो सर्भिसमा लागेँ, सानै पदमा। त्यहाँ हुँदा नि बाहिर विदेशतिर जाने चान्स पाएँ। पछि छोडेर पनि म गएँ, अमेरिका गएँ, अस्ट्रेलिया गएँ र मध्यपूर्वको लेबनान भयो, इजरायल भयो, सिरिया भयो, इजिप्ट भयो, यी देशमा घुमेँ। घुम्दाखेरि मलाई तिनीहरूले विकासको आधुनिकतामा विकास गरेको देश भए तापनि हाम्रो देशभन्दा राम्रो, रमाइलो, स्वच्छ, हराभरा चाहिँ म त्यहाँ विकास गरेको देखिनँ।
आफ्नो भएर लाग्यो हो कि बुवा?
होइन, यो यसो छ, प्लिज यहाँहरू जानुहोस्, यति सुन्दर देश चाहिँ नि त्यो स्विजरल्यान्ड पनि छैन होला। त्यो हामीले फोटोमा देख्दा स्विजरल्यान्ड पुगेको छैन। यो देशको भूबनावट चाहिँ नि साँच्ची नै भगवान्ले सृष्टि गर्दा नै हामीलाई चाहिँ यो देशको रूपै फरक दिएको। किन भन्दा हरियाली एकदम कहीँ पनि हाम्रो सुक्खा र मरुभूमिको पहाड छैन, हरियाली छ, त्यसै रमाइलो हो। त्यहाँबाट हाम्रो जल सम्पदा, झरनाहरू, खोला नदीहरू प्रशस्त छ, त्यसै राम्रो भयो। र बाँकी खेती यो के जमिन छ नि खेती गरिन्छ, हराभरा छ, राम्रो छ। अब रह्यो त्यो प्रकृतिको चाहिँ भूमिलाई आधुनिकतामा चाहिँ अन्तर्राष्ट्रिय जगतको जस्तो गरेर आधुनिकता लान नसकेको चाहिँ हामी सबैको कमजोरी हो, त्यो महसुस गर्नै पर्छ। जतिसुकै गफ गरे पनि हामीले सिस्टमको विदेशीको तरिकाको न त हाम्रा सहर घर बस्ती छ, न त हाम्रा सडकहरू छन्, न अरू अन्य कुनै किसिमका विकासहरू छन्। त्यो चाहिँ हामीले अलिकति बाटो बिराएकै हौँ। कसैलाई दोष नदिकन आम जनतादेखि लिएर माथिसम्मका मान्छेले यो प्रकृतिको चाहिँ सुन्दरता देशलाई आधुनिकतामा चाहिँ एउटा भिजनसहित लान नसकेकै हो। त्यसको निमित्त यहाँहरू जस्ता युवा र यहाँहरू जस्ता बुद्धि विवेक क्षमता भएका, ऊर्जा भएका, यहाँको जस्तो चाहिँ सोच विचार भएको, जस्तो अहिले मलाई जुन क्वेसन गर्नुभयो यो क्वेसन प्रत्येक कुना कन्जना पुगेर अरूले पनि सोच्यो र यसलाई समर्थन गर्यो भने हो हाम्रो भूमि हामीले बनाउनुपर्छ, हाम्रो विकास हामीले गर्नुपर्छ भन्ने सबैको जागरण आयो भने हाम्रो देशको पूर्व र पश्चिम, उत्तर दक्षिण पहाडी मुलुकमा प्रशस्त मात्रामा अब रूप गरेर देखाउने ठाउँ छ गाउँघरमा।
हो हो हो।
यो चाहिँ हाम्रो अबको जेनेरेसनले गर्न सक्नु पर्यो।
ओहो, अहिले हजुरलाई यसो निहाल्दाखेरि अहिलेको जेनेरेसनले बिराएको कुरा चाहिँ के हो जस्तो लाग्छ हजुरलाई बुवा?
अहिलेको जेनेरेसनले बिराएको चाहिँ एउटा के देखेँ मैले भन्दा, जस्तो अहिले एउटा टेक्नोलोजीको विकास भन्छन्, हामी कहाँ रेडियो भयो, टिभी भयो, मोबाइल्स भयो, कम्प्युटर भयो, अब यो आइप्याड भन्ने छ, यो आदि साधन जे छन् नि, यो आधुनिकतामा यो चिज हामीले उपलब्ध गर्न सक्नु सौभाग्य हो। हामीले गर्नैपर्छ, लिनैपर्छ, जान्नैपर्छ। त्यसलाई हामी जस्तै मान्छेले बनाएको हो, भोलि हामी पनि यो बनाउन सक्नुपर्छ भनेर शैक्षिक योग्यतामा बढी जोड गरेर यसलाई के भन्थे हाम्रा बाबुबाजेले भन्थे, घोकन्थे विद्या धावन्थे खेती सेवन्थे नोकरी भन्थे। विद्या नघोकिकन चाहिँ नि हामीले जान्न सक्दैनौँ, पास हुन्नौँ।
अनि सेवन्ते नोकरी भन्छ, नोकरी गर्ने मान्छेले सेवा भन्दा आफूभन्दा माथिको मान्छे आदेश पालना गरिएन, आफूभन्दा माथिको मान्छेलाई मानिएन भने नोकरी र प्रतिफल मिल्दैन। धावन्ते खेती भनेको खेतीमा धाएर त्यसलाई बिउ मल सिँचाइ गोडमेल नगरिकन खेती हुँदैन भन्ने अर्थ लाएर हामीले लेक्चर दिनुहुन्थ्यो भने जस्तै अहिलेको विद्यार्थीले शिक्षामा किताबमा स्कुलमा गएर पढ्छन् अनि घर कतिखेर पुग्ने भन्छ, खाजा नास्ता खायो अनि मोबाइल सुहाउँछन्, के कम्प्युटर लिन्छन्, के के लिन्छन्, कि टिभी हेर्छन्, त्यहाँ बसिहाल्छन्। अघि हाम्रो चाहिँ पालामा के हुन्थ्यो, गाउँघरमा हुन्थ्यो घाँस काट्नु, दाउरा काट्नु, कोदालो खन्नु, गोबर सोर्नु भन्दा त पढाइ नै सुविधा भयो। स्कुलमा गएर आएपछि अनि घर आएर होमवर्क गर्न पाएन भने बारियो काल्ना गएर चाहिँ त्यो लाइटर कोरेर केही झिस बालेर पनि साँझमा पनि बारियो कल्ना डोको चाहिँ खाली राखेर पढ्थे, होमवर्क गर्थे। त्यसरी मिहिनेत गर्थे, ऐका मान्छे पढ्थे। एउटा कुरा अहिले यहाँले के बाटो बिरायो भन्नुभयो, यही सिलसिलामा 1990 सालको कार्तिक महिनामा नेपालमा म्याट्रिक भन्ने जाँच सुरु भएको रहेछ।
ए।
1990 सालको कार्तिक महिनामा। त्यसमा त्यो म्याट्रिक जाँच दिने मान्छे चाहिँ नि 34 जनाले फारम भरेको रहेछ। पछि रिजल्ट उत्तीर्ण हुँदाखेरि 19 जना पास गरेछन्। त्यो 19 जना मध्येमा मेरो जिल्ला ओखलढुङ्गा जिल्लाका पदमबहादुर कार्की एकजना पास भएका छन् जिल्लाका चाहिँ, बाँकी सबै काठमाडौँ मात्रै पास भए।
ए हजुर। हो।
अनि उनीले पछि के भन्थे ती पदमबहादुर कार्कीलाई भने मास्टर पदमबहादुर, मास्टर पदमबहादुर भन्थे। अनि त्यतिखेर मैले के सुनेको थिएँ नानु भने एसएलसी पनि भन्दैन थिए, यी अहिलेको चाहिँ यी भने एससी पनि भन्दैन थिए, शिक्षा त्यस बेला चाहिँ म्याट्रिक भने के पढाइ सक्यो भन्थे।
ए।
उसले पढाइ सक्यो, अब पढ्न बाँकी छैन। उनका पिताजी पनि कर्नल हुन्थ्यो आर्मीमा, राणाका पालामा कर्नलको छोरो पदमबहादुर कार्की म्याट्रिक पास गर्यो भनेपछि पढेर सक्यो, अब पढ्नै पर्दैन भन्थे।
हो।
त्यही मान्छे पछि नेपालमा हाम्रो जिल्लामा शिक्षा सुरु हुँदा उहाँ मास्टर बन्ने हुनुभयो। उहाँभन्दा पढेलेखा मान्छे थिएन।
थिएनन्।
अहिले त्यो म्याट्रिकलाई कसले भन्छ शिक्षामा, होइन र?
हो।
भन्दैन नि त। भनेपछि त्यो त्यसरी मिहिनेत गरेर पढ्थे। त्यो जिल्लामा उस बेलाका जमानामा त्यो कुनै यस्ता रमणीय साधन भएको भएदेखि 34 जनाले फारम भरेको ठाउँ ओखलढुङ्गा जिल्लाको मान्छे एकजनाले फारम भरेको छ, उनले त्यो एकजनाले मात्रै जिल्लाभरिमा पदमबहादुर कार्की पास भए।
हो त।
भनेपछि त्यो साधन भए उनले गर्दैन थियो होला नि त।
हो।
यसलाई घोकन्ते विद्यामा यहाँबाट लिनपर्छ कि अहिले त्यही म्याट्रिकलाई पछि परिवर्तन हुँदै जाँदाखेरि एसएलसी भनियो, अहिले आएर एसी भनिन्छ, होइन?
हो।
भाषा शब्द परिवर्तन हुँदै गए। पढ्ने मेहनत चाहिँ नै स्कुलमा होस्, कलेजमा होस्, चाहे सरकारी स्कुलमा होस्, अहिलेको जस्तो गुणस्तर छैन एक। र दोस्रो विद्यार्थीले चाहिँ नि बाटो कहाँ बिराए त भन्दा यी मनोरञ्जनका साधनहरू हेर्नेतिर र मन डुलाउनेतिर चाहिँ लागे। खानामा शौखिन, अनि लाउनमा शौखिन, डुल्नमा शौखिन, रमणीय कुरामा चाहिँ बढी लागे। तर उनीहरूले के बुझेनन् र हामीले के बुझाउन सकेनौँ भने बाबु तिम्रो उमेर अनुसारको चाहिँ काम गर्नुपर्छ, तिमीले यो उमेरदेखि यो उमेरसम्म चाहिँ पढ्ने उमेर हो, अनि यो उमेरबाट यो उमेरसम्म जागिर खाने उमेर हो, अर्थात् कृषि गर्ने, उन्नति गर्ने, प्रगति गर्ने उमेर हो। बाँकी समय, अब पछिको बाँकी समय चाहिँ अनि तिमीले खान लाउन, होइन, शरीरको चाहिँ हिफाजत गर्न जान्नुपर्छ भन्ने सन्देश हामी जस्ताले त्यो संस्कार घरमा दिन नसक्नु, कन्ट्रोल नगर्नु पनि यो गलत हो, नम्बर एक।
हो। हो।
नम्बर दुई, जसका छोराछोरीले बाटो बिराउँछन्, गल्ती गर्छन्, ती बाबुआमाले तालुमा हात लाएर हार खानु भनेको त्यो बाबुआमा लागेको होइन। कहिले पनि छोराछोरीसँग बाबुआमाले हार खानु हुँदैन र उसलाई ठिक ठाउँमा ल्याउनै पर्छ। त्यो हामीले सकिरहेका छैनौँ हामीले पनि। र यस अर्थमा अहिलेको जेनेरेसनले अलिकति रमणीय खानामा लाउनमा सोखिन गर्ने, त्यो मोबाइलमा विभिन्न हेर्ने, टिभीमा विभिन्न हेर्ने, खेलबाड गर्ने गर्दाखेरि पढाइमा कमजोर भएर गइरहेछन्। सङ्ख्या त यतिजना र उतिजना भनिन्छ, एससी दिँदाखेरि अब उत्तीर्णमा चाहिँ अहिलेको अवस्थामा कमी छ। यसतर्फमा हामी सम्पूर्ण अभिभावकले, हामी यस्ता वृद्ध वृद्धहरूले पनि छोरा बुहारी नाति नातिनीलाई यो सन्देश दिनुपर्दछ र राज्यले पनि, सरकारले पनि यो विषयमा चाहिँ दृष्टिगत गरेर यसलाई नियन्त्रण गरेर राज्य अगाडि बढाउनै पर्छ।
हो। हो।
यो हामीले बाटो बिराको विषयमा भयो, विकासको विषय अघि भन्नुभयो, अहिलेको त थुप्रो भयो, भएको छ, नभएको होइन, यसलाई नभएको भन्नु मिल्दैन। जस्तो
भित्री विकास चाहिँ नभएको हो कि आफूभित्र हुनुपर्ने विकास चाहिँ त्यहाँ चाहिँ गएर चुकियो कि?
एकदम जो आफूभित्र हुनुपर्ने विकास पनि त्यो सही कुरा सोच्छन्। जस्तो अब के भन्छ एउटा कुरा, भूतकाल, वर्तमानकाल, भविष्य, यी तिनवटा काललाई सोचेर अर्थात् भूतकाललाई सोचेर वर्तमान, वर्तमानबाट चाहिँ भविष्य निकाल्ने हो नि। हामी फेरि अघिको कुरा पनि सुन्न चाहन्नौँ, उहिलेको कुरा खुइले बिते, अबका कुरा गर्न भन्छन्। अनि अबका कुरा गर्दाखेरि पनि हामी सही अहिले भने सही कुरा नगरिदिने, अनि भविष्यको हाम्रो कहाँ छ त बाटो, त्यो बाटो हामी बनाउँदैनौँ।
धन्यवाद बुवा। त्यसपछि हामी राणाकालबाट हजुर हुर्किँदै गर्दाखेरि जब हुर्किएर लक्का जवान हुनुभयो, त्यसपछि के बाटो रोज्ने, सेनामा हजुर त्यसपछि आबद्ध हुँदाखेरि के मानसिकता लिएर जानुभएको थियो, कसरी बने यो परिवेश कसरी बन्दै गयो?
धन्यवाद, यो त धेरै राम्रो कुरा गर्नुभयो यहाँले। अहिलेको अवस्थामा हाम्रो एउटा व्यवहारिक कुरा, अगाडिको संस्कारको कुरा, त्यसबाट अहिलेलाई हामी के लिने, के गर्न सक्छौँ भन्ने विषयले सोचेर मलाई सोध्नुभयो। यसको निमित्त यहाँलाई मुरी मुरी धन्यवाद। म चाहिँ आठ भाइको छैटौँ नम्बरको छोरो परेँ। जुन दिनमा म त्यस बेलामा पढ्न लेख्न साधारणै थिएँ, दाजुभाइ मध्ये चलाक पनि भन्थे, तर चलाक के थिएन, अब यही हो थिएँ अब। अनि मेरो पिताजी घरमा नभएको बेला, मेरा दाजुहरू मभन्दा माथि अग्रज दाजुहरू घरमा नभएको बेलामा मेरो एकजना दाजु काठमाडौँमा चाहिँ सर्भिस गर्नुहुन्थ्यो। अनि अगाडिदेखि बेला बेला कुरा भएको थियो, यो अलिकति चलाक छ, यसलाई काठमाडौँ पठाएर चाहिँ फलानु छोराले सपोर्ट गरेर पढाइदिने हो कि भन्ने कुरो चलेको थियो। र फेरि कसैले के भन्थ्यो भने हामी 7-8 भाइ छौँ, अब यसलाई मात्रै पढाएर हुने के र, सबैजना चाहिँ हामीलाई चाहिँ यसैले चाहिँ लेखाएको छ, हामी साधारण लेख्ने पढ्ने गरेकै छौँ, खेती किसान चलेकै छ, तर असम्भव भन्ने कुरा पनि हुन्थ्यो। त्यति हुँदाहुँदै मैले एउटा चलाक गरेँ वा गरिनँ, त्यो चाहिँ अब मेरो आफ्नो कारणले देखाइरहेको छ। एकजना गाउँकै मान्छे, मेरो नाता मामा पर्ने खड्का हुनुहुन्थ्यो, भैरवबहादुर खड्का भन्ने, मेरो बुवाको सानी आमाको छोरा मामा पर्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ आर्मीमा जागिर खाएर छोडेर जानुभएको, पेन्सनको पट्टा बनाउने चाहिँ पछि आउँछु भनेर जानुभएको रहेछ। अनि दसैँ तिहार मानेर त पट्टा बनाउन काठमाडौँमा आउनु लाग्दाखेरि उहाँसँगै मेरो घरमा पिताजी र दाजुहरूसँग सल्लाह नगरी मुवालाई, मभन्दा मेरा दुईवटा दिदीबहिनीमा एउटा जेठो दिदी हुनुहुन्थ्यो, अहिले पनि जीवित हुनुहुन्छ, उहाँ दिदी नै घरमै हुनुहुन्थ्यो, उहाँको बिहा भइसकेको थियो, दसैँ तिहारमा घर आएर हामीसँगै हुनुहुन्थ्यो। त्यस दिन कोदो टिप्ने खेताला पनि थिए। म चाहिँ सर्लक्क खानासाना खाएर अनि तिनै भैरव मामासँग काठमाडौँ आएँ।
ए।
मिल्छ मेरो दाजुको सहयोगद्वारा म काठमाडौँमा पढ्ने, मिलेन भने म जागिर खाने भन्दा आएँ। सौभाग्य, तर त्यो पढाइतिरको कुरा पनि नगरिकन दाइसँग भेट नभइकन जो मामाले मलाई लिएर आउनुभयो उहाँ चाहिँ काठमाडौँको धोबीधारामा एउटा कविराज भन्ने चाहिँ बाहुन, उहाँ चाहिँ त्यो औषधि उपचार चाहिँ यो जडीबुटीको काम गर्नुहुँदो रहेछ र उहाँलाई कविराजै भन्दो रहेछन्।
ए।
उनीहरू चाहिँ भट्टराई भन्ने बाहुन रहेछन्। उहाँका घरमा डेढा रहेछ उहाँको, तिनै लग्नुभयो मलाई। पूर्व 3 नम्बर ओखलढुङ्गाबाट 5 दिन हिँडेर यहाँ काठमाडौँ आइपुगेको दिन बिहान 16 साल मङ्सिर 12 गते म जन्मिएको घर छोडेर हिँडेको हिँडे दुईवटा कोसीहरू तर्नु पर्थ्यो, घाटमा चाहिँ डुङ्गा लाग्थ्यो, डुङ्गामा तर्नु पर्दो रहेछ। मलाई एउटा कुरो थाहा थिएन, मामा र भानिज समुद्रको डुङ्गामा सँगै चढ्नुहुन्न, त्यो डुङ्गा पल्टिन्छ भन्ने उखान रहेछ।
ए।
अनि डुङ्गामा चढिसकेपछि मामाले भान्जा र म सँगै चढ्नुहुन्थ्यो, भान्जा तपाईँ र म गऱ्यौँ के होला त भन्नुभयो। हामी डुङ्गा चढ्यौँ, केही भएर पार गरेर आयौँ। 25-25 पैसा चाहिँ पैसा ल्याउँदो रहेछ डुङ्गा तारेको माझीले, उहाँले तिर्नुभयो।
ए।
यसरी लिएर काठमाडौँमा आइयो। 5 दिनजना काठमाडौँ आएर
5 दिन लाग्यो बाटो।
5 दिन लाग्यो हिँडेर। अनि त्यो धोबीधाराको कविराज बाहुनको घरमा लानुभयो उहाँले, बिहानको खानासाना पकाएर खाना खुवाएर। अनि अहिले जुन माङ्कालको थान भनिन्छ त्यहाँ त्रिचन्द्र मिलिट्री हल थियो त्यस बेलामा, अहिले पनि त्यहाँ के भवन छन्, अर्कै परिमार्जित गरेका छन्। त्यसको अगाडि एउटा सानो थियो पिपलको, अहिले त ठुलो भएछ। अनि त्यो माङ्कालको थान पनि सानो थियो, टुँडिखेल खुला थियो, त्यो कुनै बाटो पिच थिएन।
ए। हो।
रानीपोखरी माथिसम्म चाहिँ पुरै खुला थियो टुँडिखेल। त्यही पिपलको फोटोनिर चाहिने उस बेलामा त्यो राणाको पालाको सेनाको भर्ना गर्ने किताबी भन्दो रहेछन्। दौरा सुरुवाल कालो कोट लगाएको या जुङ्गा पालेको बुढाले चाहिँ यसरी काठ चाहिँ नापेर, मलाई त्यो इन्च पनि थाहा थिएन, फुट पनि थाहा थिएन, त्यहाँ भर्ना गरेको देखेँ।
ए।
अनि मलाई पनि यही आइजमा तानेर लगेर इन्च हाल्यो, 4.5 भनौँ हाइटमा म 4.5 भएछु।
ए, 4.5।
अनि छाती चाहिँ नि 32 इन्चभन्दा घटेकोले भर्ना गर्दो रहन्छ।
ए अँ।
म चाहिँ 32.5 भएछु, अनि 32.5 भनौँ, अनि यो जागिरी भइसक्यो भने हातमा लेखिदिन्थ्यो, भर्ना भएका इन्च फुट पुगेका चाहिँ बेग्लै गरौँ।
ए।
त्यसबाट स्वास्थ्य परीक्षण, दौड सौड दुनियाँ दिवाना त्यो सेनाको विभिन्न प्रक्रिया त्यस दिनमा सक्यो।
यत्तिकै आऊ गर भनेर यो थाहा होइन।
मैले त्यो जागिर खाना भनेर त्यहाँ उभिएको पनि होइन, मलाई थाहा पनि छैन। मलाई चाहिँ मामाले यहाँ तपाईँ बसिराख्नुहोस्, मेरो काम सकेर आउँदाखेरि तपाईँलाई यहीँबाट म लिएर जान्छु, तपाईँ यहाँबाट अन्त जानुभयो तपाईँ हराउनुहुन्छ, मैले कुन ठाउँ खोज्न जाने, ठाउँ नछोड्नु भनेर राखिदिएको ठाउँबाट त्यो हेर्दा हेर्दै हेर्दा त्यो ठाउँमा मलाई तान्यो, बोलायो, गएर म भएँ।
म आउँछु।
र भइसकेर फेरि त्यही ठाउँमा आउँदा उहाँ चाहिँ आउनुभयो पट्टा बनाएर।
जागिर पाइसक्नुभयो हजुरले?
म जागिर पाइसकेको छु, भइसकेँ म।
हजुर।
अनि यस्ता हिसाबले म जागिरबाट सेनामा प्रवेश गरेँ। र मैले सेनामा प्रवेश गरेपछि त्यतिखेरको कहानी यहाँहरूलाई अचम्म लाग्ला, यो त कति गतेको कुरा भन्दा 16 गतेको कुरा हो। 16 गते आइपुग्यो, 16 गतेको दिनमा कस्तो त्यो कस्तो चाँडो छ मेरो।
कस्तो है, त्यही त।
अनि त्यो 16 गतेबाट चाहिँ मलाई के गर्यो, 22-23 गते बोलायो, आउनु भन्ने गएपछि आदेश अर्डर दियो। 28 गते भक्तपुर त्यो तालिम केन्द्र, नेपाली सेनाको तालिम केन्द्र एक मात्रै भक्तपुरमा, अहिले त्यहाँ आर्मीकै एउटा क्याम्पस स्कुल छ, विद्यालय छ, त्यहाँ चाहिँ तालिम केन्द्र छ। नेपाली सेनाको जे जति तालिम गर्ने ठाउँ त्यही नै हो, त्योदेखि बाहेक थिएन नेपाल अधिराज्यमा। अनि तालिम गर्ने इन्स्ट्रक्टरहरू पनि हाम्रा नेपालीहरू थिएनन्।
ए।
भने नेपाली सेनाको तालिम गर्ने क्षमता पनि नेपाली सेनाको मान्छेको रहन्छ भन्ने मैले बुझेँ, अहिले बुझ्दैछु। त्यति कमजोरी। त्योभन्दा अगाडिको सेनाले चाहिँ के गर्थ्यो अरे भनेदेखि त्यो थ्री न थ्री त होइन, भरुवा बन्दुक खेलेका आर्मी पहिलाको भरुवा बन्दुकबाट परिवर्तन भएर थ्री न थ्री आयो होइन। त्यो थ्री न थ्री राइफल पनि कहाँबाट आएको छ त? नेपालमा छैन।
हो।
एउटै मात्रै त्यो राष्ट्रको नाम लिन म चाहन्न, एउटै राष्ट्रबाट मात्रै आउँदो रहेछ। त्यतिखेरको आर्मी नानु, अब मैले तपाईँले व्यवहारिक कुरा गर्दाखेरि उस बेलाको व्यवहारिक कुरा र म चाहिँ सेनामा प्रवेश गर्ने कुरा कसरी गर्नुभयो तपाईँले भनेर यहाँले भनेको क्वेसनमा मैले यहाँलाई प्रस्ट्याउन चाहेँ। अनि त्यसरी प्रवेश गरेर म तालिममा जानुपर्ने ठाउँ गएँ, त्यही ठाउँमा लगो। सम्भवतः त्यो तालिम चाहिँ स्थगित गरेर त्यतिखेरको तत्कालीन श्री 5 महाराज महेन्द्र वीरविक्रम शाहदेव सरकारले देशको नाममा कोटियम लगाउने चाहिँ योजना रहेछ। अनि त्यो कोटियमको निम्ति एउटा पलास भन्ने काठ हुँदो रहेछ, बुढी औँलोभन्दा मोटो नहुने, कान्छी औँलोभन्दा सानो नहुने, त्यतिभित्रको चाहिँ काठ एकै बित्ताको टुकुरा एक कोटी काटेर चाहिँ दरबारमा पठाउनै पर्ने। अनि त्यो कोटियम लगाएर होम गर्ने, त्यो होमको चाहिँ नि त्यो चन्दन अनि त्यो तिलक त्यो संविदा काजमा गएका पल्टनलाई पनि राजधानीमा वरिपरि भएकाहरूलाई पनि बाँड्ने त्यो नियम रहेछ।
ए। ए अँ।
मैले त्यतिखेर थाहा पाएँ। हामी संविदा काजमा त्यो भक्तपुरबाट कहाँ लग्यो त भन्दा सैनिक तालिम गर्न छोडेर संविदा काजमा लग्यो। 16,000 चितवन भन्थे, त्यो चितवन चाहिँ नानु अहिले कसैले कल्पना गर्न सक्दैन। हेटुडाको पिपलु रुणी अहिले पनि एउटा घर छँदैछ, त्यो घर उस बेलैदेखि राणाका पालामा कहिले बनेको हो, पाको इँटको चाहिँ गाह्रो टिनको छानो गरेको घर अहिले पनि पिपल रुखनी छँदैछ। त्यहीँनिर एउटा घर थियो, बाँकी त्यहाँबाट हेटुडा पुरै अटप्पे जङ्गल थियो। दिउँसै गैँडा बाघ भालु बँदेल हिँड्थे गटर गटर लाएर। 2013 सालमा रक्सोलबाट हेटुडा हुँदै बाहिरको बाटो भएर काठमाडौँमा ल्याएको थियो। त्यो बाटो पनि हामी मोटर नचलेर थाङकोटबाट चाहिँ नि चितलङ भएर चाहिँ नि हामीलाई केही सामान दिएको थियो, पुरा सामान पाएका थिएनौँ, त्यो नभएर नदिएको रहेछ।
ए।
आउनुपर्ने विदेशबाट, यहाँ हाम्रो सैनिक ड्रेस पनि बाहिर आउनुपर्ने, हतियार पनि बाहिर आउनुपर्ने, गोली पनि बाहिर आउनुपर्ने, त्यो नआए हामी तालिम गर्न नपाउने, फायरिङ गर्न नपाउने, हतियार सिक्न नपाउने अवस्था देश थियो, आर्मी त्यस्तो थियो।
ओहो।
अनि हामीलाई त्यो लगो समिति काजमा लगाएर छ, गयौँ हामी हेटौँडा। हेटौँडा चाहिँ नि जुरजुरे चितवन भन्थ्यो, अहिले त्यो हेर्छु म स्वर्ग अमरपुरी भएछ त्यो चितवन। त्यतिखेर जङ्गल थियो, त्यो जङ्गलको माझमा छाप्रो हरिया हरिया काठपात सेउला काटेर हामी क्याम्पिङ गरेर बस्यौँ। अनि त्यो संविदा काटेर पठायौँ काठमाडौँमा। त्यो 2 महिना पुस माघ फागुनमा सकियो। अनि चैतमा हामी काठमाडौँ आउनुपर्ने ठाउँमा हेटौँडाबाट यता के भन्छ एउटा ठाउँको नाम दुबे चौर भन्छ, घट्टेपाखा भन्छ, सिमल चौर भन्छ, ठिङ्गिनी आदि हुँदै बागमती, बागमतीबाट हेटौँडासम्म एउटा पल्टनले, अनि बागमतीबाट काठमाडौँ लेले चाबा गाउँसम्म एउटा पल्टनले बाटो खन्ने आदेश भएको रहेछ। त्यस बेलाका तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला र राजा महेन्द्र, यी दुईटाको सल्लाहबाट सेनाले बाटो खन्ने भन्ने भएको रहेछ र दुईवटा बटालियन त्यहाँ गएका।
ए।
त्यही बटालियनमा अट्याच भएर मैले बाटो पनि खनेँ।
ए।
म जुन उद्देश्यले काठमाडौँ गएर दाईको सपोर्टले पढ्छु होइन, भएन भने जागिर खान्छु भन्ने आएको, नभने पढाइको कुरो ऊ पनि भयो अनि जागिर खाइयो।
भएन भने जागिर खान्छु।
त्यसरी
त्यसपछि मजा आउन थाल्यो जागिर।
मजा होइन, मैले त्यतिखेर अप्ठ्यारो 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 महसुस गर्दै गइरहेको थिएँ। अब त्यो बाटो काजबाट पनि के गरेँ अनि तालिममा अनि ल्याएँ भक्तपुरमा। भक्तपुरमा आउँदा गर्दा सबै तालिम गराउने गुरु इन्स्ट्रक्टर भन्थ्यो, त्यो इन्स्ट्रक्टर त सबै इन्डियन रहेछन्, भाषा उनीहरूले इन्डियन बोल्ने।
ए। बुझ्न गाह्रो हुन्थ्यो होला।
अनि फेरि कमान चाहिँ हाम्रो के थियो, नेपाली कमान थियो त्यतिखेर, नेपाली अङ्ग्रेजी कमान।
ए ए।
अङ्ग्रेजी कमानबाट चाहिँ क्लास खेल्नुपर्ने, उनीहरूले व्यक्तिगत बोलाउँदाखेरि चाहिँ हामीलाई हिन्दीबाट बोलाउँथे। त्यो तालिम गरियो। गर्दा गर्दा मलाई एउटा के लाग्छ भने तत्कालीन त्यतिखेर म जागिर खाँदा चिफ साहब किरण शमशेर जस्तो लाग्छ उहाँ हुनुहुन्थ्यो पहिलो, अनि हामी भर्ना हुँदा उहाँ हुनुहुन्थ्यो। पछि ठ्याक्क त्यो 16 सालको विदेशी 17 सालबाट चाहिँ निर शमशेर चिफ हुनुभयो।
ए हजुर।
अनि उहाँ निर शमशेर चिफ साहब हुनुहुन्थ्यो। सुरेन्द्र बहादुर शाह भनेको चाहिँ बडा विद्वान, सांस्कृतिक वा अङ्ग्रेजी वा चाहिँ शिक्षितमा बडा विद्वान मान्छे हुनुहुन्थ्यो। उहाँ लेफ्टिनेन्ट जनरल। अनि उहाँहरूले अब सेनाको कमान हाम्रो हिन्दीबाट चाहिँ गर्ने, अङ्ग्रेजीबाट गर्ने, त्यो पनि भाषा चेन्ज गर्नुभयो र यो पछि हाम्रो वर्ड अफ कमान नेपाली नै भयो। अनि हाम्रो कपडा त्यतिखेर फौजी आर्मीको चाहिँ सेतो खाइको कपडा थियो, त्यो चेन्ज गर्नुभयो, हरियो हरियो ओजी आयो।
ए।
अनि हतियारको विषयमा जुन देशबाट हामीले हतियार ल्याउने गरेका छौँ त्यो देशबाहेक हाम्रो अरू अन्य मित्र राष्ट्रहरूबाट पनि ल्याउने पारिपाटी चलाएका छन् र अनि पछि हामीलाई हतियार पनि आयो, हाम्रा कपडाहरू पनि आयो, अनि हामी तालिममा समावेश भयौँ। यसरी तालिम गरेर म सेनाको पूर्व क्षेत्र पनि डुलेँ, पश्चिम क्षेत्र पनि डुलेँ।
कति वर्ष सेनामा जागिर खानुभयो बुवा?
मैले 32 वर्ष नोकरी गरेँ सेनामा।
अहिले फर्केर हेर्दा के लाग्छ, मैले राम्रो गरेछु त्यति बेला अथवा यो लेखान्त नै थियो, के लाग्छ हजुरलाई?
एकदम राम्रो क्वेसन गर्नु, मैले अहिले आएर त्यतिखेर बुझेको रहेछु, अहिले बुझेँ। सेनामा म जानुपर्ने ठाउँमा गएछु, राष्ट्रियता त्यहाँ छ।
ए।
अघि यहाँले सोध्नुभयो संस्कारको विषयमा, हाम्रो बाल्यकालमा, हाम्रो घर व्यवहारमा हाम्रो संस्कार, नैतिकता होइन, अनि मान्छेको एउटा अनुशासन कहाँबाट हुँदो रहेछ, त्यो संस्कार हुँदो रहेछ। त्यो संस्कार नेपाल आर्मीमा अहिले पनि छ, त्यतिखेर पनि थियो। हामीलाई त्यहाँ चाहिँ यो एउटा के अक्षय तृतीया भन्छ नि, वैशाखी पूर्णिमा अक्षय तृतीयामा जौको सातु के के सोखर पानी खाने भन्छन् नि, त्योदेखि लिएर नेपालका प्रत्येक चाड त्यति हर्ष उल्लास त्यति राम्रोसँग आर्मीले मनाउँछ।
हो। हो।
हामी घरै बिर्सिने किसिमले त्यहाँ हुन्छ सेनामा। सायद मलाई लाग्छ अहिले पनि त्यही होला, मैले छोडेकै 25-35 वर्ष भइसक्यो। अनि चाडबाड त्यतिकै रमाइलो हुन्छ। र अर्को कुरो अनुशासन, जब मैले अघि भने अनुशासनविहीन मानिस मरेको लास हो, शिक्षाविहीन अपाङ्ग हो।
हो।
त्यहाँ अनुशासन राम्रो सिक्न पाइन्छ। त्यसले गर्दा म बोल्दैछु, खाँदैछु, हिँड्दैछु। र तेस्रो कुरो त्यहाँ चाहिँ एक्सर्साइज, हाम्रो अल्छीपन हुँदैन, हामी जगारिलो हुन्छौँ। हामी यो काम गर्ने यो काम नगर्ने भन्ने हुँदैन, सिकाएकै हुँदैन त्यहाँ। र अफसर होस् जवान होस्, तर यहाँ बाहिर सुन्छु अफसरले तल होइन, अफसर उनीहरू पढेका लेखेका जानेका बुझेका हुनुहुन्छ, राम्रो किसिमको निर्देशन गरेको हुन्छ। त्यो निर्देशन हामी पालना गर्छौँ, हामी उत्साहसँग गर्छौँ, अल्छी बाँध्दैनौँ हामी।
हो।
हाम्रो सुत्ने लाइन त्यत्तिकै सफा राम्रो रमाइलो हुन्छ, भान्सा त्यत्तिकै हुन्छ, हामी त्यत्तिकै लुगा पनि लाएर जान्छौँ। अहिले त म बुढो भएँ यस्तो भएर हिँड्छु, न त स्मार्ट भएर हामी हिँड्थ्यौँ होइन, अहिले त म अलिकति छैन।
होइन, स्मार्ट हुनुहुन्छ बुवा हजुर।
र त्यो कुरा सबै मैले कहाँ सिकेँ? अनुशासन र मेरो मान मर्यादा।
सेनामा।
त्यो चाकाडी होइन, त्यो चाप्लिसे होइन, त्यो शोषण होइन, मानिसलाई मानिस बनाएको बुझ्छु म चाहिँ है।
एकदम एकदम।
त्यो काम चाहिँ मैले सेनामा सिकेँ। र म चाहिँ यो 86 वर्षको उमेरसम्म पनि यो then चाहिँ मलाई यो नेपाली सेनाको हो भन्ने अहिले आएर बुझेको छु। र म त्यो सेनाको अलिकति नै कसैले भनौँ भने मेरो मनै दुख्छ। मैले व्यक्तिगत स्वार्थले होइन, हिजो म थिएँ, आज अर्कोको छोरो छ, अर्को छोरो भोलि छोरो छ, अर्को आउँछ नि त। भन्नुको मतलब यो साझा संस्था हो, त्यो सैनिक संस्था होइन। र सैनिक संस्था नभएको राज्य त्यो राज्य नै सफल त होइन। र राज्यमा हरेक देशमा अहिले म हेर्छु, कङ्गो भयो, हैटी भयो, सोमालिया भयो, यो मध्यपूर्व भयो, अफगानिस्तान भयो, कति देशहरू युद्धग्रस्त भएर गएका छन् नि, तर त्यहाँ सेनालाई फेल भनेका छैनन्, सेनाले गल्ती गर्नु भनेका छैनन्। त्यहाँ के भनेका छन्? सरकार फेलर हो। यदि सरकार गतिलो भएको भएदेखि त्यो त्यस्तो हो नि त भन्छन्। भने जस्तै सेना कहिले पनि फेल हुँदैन, उसको सिप त्यो सेनालाई सही तरिकाले युटिलाइज गर्ने भनेको को हो त भन्दा सरकार हो। त सरकारले आफ्नो कमी कमजोरी महसुस गर्दैन भने बिचको नागरिकले अहिले चाहिँ मलाई यो राजनीतिक कुरा गर्नु मन थिएन, राजनीतिक कुरो पनि होइन है नानु, यतापट्टि नजाउँ हामी। र कतिपयले सेनालाई अनगल कुरा गरेका छन्, तर मलाई लाग्छ त्यो होइन, त्यो सेना फेलर होइन, सेनाले गल्ती गरेको छैन। गल्ती कहाँ भएको छ, जसको जिम्मामा छ त्यो चाहिँ बुझेनन्। त कसले बुझेको छ? विदेशीले बुझेको छ। नेपालमा एउटा सैनिक शक्ति ठिक छ भन्ने बुझेको छन्। यसको अर्थ धेरै कुराहरू छन्, म जान्न, मैले व्यक्तिगत मेरो पाटोमा म त्यहाँ गएर भन्ने प्रश्न गरेको होइन। र सेना बेगरको देश काहीँ पनि सम्पन्न हो। अहिले इजरायल भन्ने देश हाम्रो नेपालभन्दा एउटा अञ्चल जत्रो देश छ नि। इजरायलले त्यहाँ चाहिँ चारैतिरका जोर्डन भयो, लेबनन भयो, इजिप्ट भयो, सिरियालाई भयो, किन रुवाइरहेछ? सपोर्ट शक्तिशालीको लिरहेछ, देश सानो छ, आफू पनि त्यतिकै छ, तर त्यहाँका जनताले सुख चाहिँ पाएका छैनन्, दुःख चाहिँ छ। किन छ भनेदेखि सधैँभरि राम राम तराई तराई छ, तर त्यस्तो देश पनि हाम्रो देशमा नआओस् म भन्न पनि चाहन्न, सोध्न पनि चाहन्न, आउँदैन पनि, नआओस् पनि।
हो, आउँदैन।
हामी के छौँ त? स्वतन्त्र नेपाली जनता स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न छौँ, स्वतन्त्र सार्वभौम सम्पन्न छौँ।
हो, म यहीँ आउँछु। हो।
यसलाई अन्यथा र अनगल नजाओस्। हरेक जनताले यो सोचेका पनि छन्, सोध्नु पनि पर्छ। र एकले अर्कालाई गाली पनि नगरौँ। हामी सबै नेपालीको सद्बुद्धि आओस्, हामी सबै भाइ भाइ पनि मिलेर बसौँ, मिलेर बसेका पनि छौँ। यसलाई विरोध पनि नगरौँ, कुरा पनि नकाटौँ, एकले अर्कालाई खण्डन नगरौँ।
हो।
नमिलेको कुराहरू छ सल्लाह र सुझावको साथ भन्नुहुन्छ। मेरो त अब के भने म कुनै ठाउँमा गएर पनि मैले गर्न बोल्न सक्ने मेरो उमेर छैन। हार्ट एट्याकको पेसेन्ट एउटा, अर्को प्रोस्टेट छ, अर्को ग्यास्ट्रिक छ, अर्को प्रेसर हाई छ। अब यी विभिन्न कुरा छन्।
हो।
तपाईँ जस्तो युवती तपाईँले सही बाटो लिनुपर्छ, सही मार्ग लिनुपर्छ। तपाईँले यस्ता किसिमका रोचक कुराहरू दिनुपर्ने कुराको सन्देश ठाउँ ठाउँमा पुगोस् र हामी चेतनशील नागरिक हौँ त्यस र यसलाई बुद्धि, विवेक, क्षमता, अनुशासन कायम गरेर हरेक नेपाली चाहिँ राम्रोसँग चाहिँ बाँच्न सकौँ, केही गर्न सकौँ भन्ने तपाईँको भावना रहेछ। यो तपाईँको भावना, तपाईँको सोचाइ र तपाईँको विचार र तपाईँको यो परिश्रम र मेहनतलाई, सही सोचलाई चाहिँ ईश्वरले तपाईँलाई योभन्दा बढी अझ शक्ति दिउन्, ऊर्जा मिलोस्, सफलता होस्, सबैले यो कुरालाई स्वीकार गरून्। म यही नै शुभकामना यहाँलाई राखेँ।
हजुर, हजुर।
यहाँले चाहिँ कसरी प्रवेश गरे भन्ने विषयमा मैले यहाँसँग भने।
2007 साल अगाडि जब राणा शासन थियो, हामीले त्यसपछि प्रजातन्त्र देख्यौँ। अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि यसो फर्केर हेर्दाखेरि मलाई चाहिँ राणाकाल यस्तो थियो त्यस्तो थियो भनेर इतिहासमा पढेको मात्रै याद छ नि त। यस्तो कडा हुन्थ्यो अरे, बोल्न नि पाइन्न थियो अरे, मन लाएर हाँसेर हिँड्न नि पाइन्न थियो अरे, सबैजना चाहिँ दास प्रथा, आफ्नो ज्यू हजुर गर्नेहरूले थोरै सुविधा पाउने, नभए नपाउने, शिक्षाबाट वञ्चित, स्वास्थ्य सेवाबाट वञ्चित, धेरै कुराहरूबाट वञ्चित, यस्तो अवस्था थियो रे हामीले धेरै सुन्यौँ नि त। अब हजुरले त भुक्तभोगी, हजुरले देख्नु भएको राणा शासन अलिकति भनिदिनुहोस् न कस्तो थियो बुवा?
अब यस्तो छ, राणा शासन मैले प्रत्यक्ष मोहन शमशेर 2000 चाहिँ नि 7 साल महिनामा फाल्गुन 7 गतेको चाहिँ हाम्रो प्रजातन्त्र दिवस मानिएको छ। त्यतिखेर उहाँलाई अपदस्थ गरेर स्वर्गीय चाहिँ महाराज राज त्रिभुवन सरकार चाहिँ राजगद्दीमा आइबक्सेको हो। त्यो पनि परिवारसहित इन्डिया गइसक्यो, त्यो परिवारसहित पछि आइसक्यो। त्यसमा 3 वर्ष 5 वर्षको अहिलेको वर्तमान चाहिँ राजा ज्ञानेन्द्र चाहिँ राजगद्दी बसिबक्सेको हो र मोहन शमशेर त्यसरी हटिबक्सेको हो। र त्योभन्दा उताको शासन पद्धति र अहिलेको पद्धतिमा त मलाई इतिहास बाहेक यहाँले भने जस्तै मैले पनि त्यति मेहनत त भोगिनँ, अलि बालकै थिएँ, 9 वर्ष 10 वर्षको मान्छे थिएँ म। मैले सुने बुझे अनुसार हो, ठिक भन्नुभयो यहाँले। जस्तो मानिसले मानिसको झन् कमारा कमारी भन्ने चलन थियो। मेरो पिताजीहरूले पनि भन्नुहुन्थ्यो गाउँघरमा चाहिँ यतिजना कमारा कमारी घरमा पालेको छ भन्थे, ती कमारा कमारी बिक्री गर्न पनि पाउँथे अरे, बढी भएपछि अब यति भएपछि अब बेच्न बिक्री गर्न पनि पाउँथे अरे, कसैले किन्थे। भन्दा मान्छेले मान्छेलाई किनबेच गर्ने कमारा कमारीको चलन थियो। र जातित्वमा बस्नेत काजी, थापा काजी आदि काजीहरू चाहिँ घोषणा गरेर त्यो काजीहरूले रोजेको ठाउँ जमिन पाउँथे अरे।
ए।
मेरै पूर्वज, म मुडला कार्की हुँ, मेरै पूर्वज उसमा जन्मेका रहेछन् प्युठानमा। मेरा पूर्वज गजुरमान कार्की प्युठानमा जन्मेका र उनका चाहिँ भाइ वंशध्वज रे, ती दुईजना प्युठानबाट हिँड्दै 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 आएर ओखलमा जिल्लामा पुगेछन् र छहरे भन्ने गाउँमा मेरा पूर्वज गजुरमान बसेका रहेछन्। पछि थापाहरूले चाहिँ अरे कहाँ अन्त्य बसेका थिए थापाहरूले त्यसलाई गुठी बनाएर लिएर आएर उहाँहरूले गुठीको लालमोहर पाए। लालमोहर पाएपछि त्यो लालमोहर देखाएर मेरो पूर्वज त्यहाँबाट उठ्नु पऱ्यो, उहाँहरूले मुद्दा गर्नुभएछ। अनि राणा सरकारबाट उसले लालमोहर पाए बापतमा मेरा पूर्वज त्यहाँबाट छोडेर अहिले पछि चाहिँ यो टुनीबट्टी भन्ने गाउँ छ, त्यहाँ चाहिँ धगेरी घाडी थियो अरे।
ए।
त्यो धगेरी घाडी फाडेर चाहिँ मेरो पूर्वज बस्नुभएछ।
ए।
अहिले पछि त्यहाँ 12-14 घर भएको थियो, अहिले त्यो 12-14 घर पनि त्यो गाउँ छोडेर कोही चाहिँ कहाँ कोही अब त्यो गाउँ खाली नै भइरहेछ। भन्नुको मतलब त्यो शासन पद्धति अहिले हेर्दा अलिकति त्यो चाहिँ बेठिक हो कि भन्ने मलाई नै महसुस हुन्छ। जब कुनै जातले रोजेको ठाउँ राम्रो ठाउँ पाउने, अनि कुनै जातको पावर नपुगेको पहुँच नपुगेको काजीमा घोषित नभएको चाहिँ मानिसले त्यो ठाउँ छोडेर राम्रै भयो भने जानुपर्ने त्यो अवस्था त मेरै पूर्वज परेका रहेछन्, होइन?
हो, हो।
त्यो शासन पद्धति एक किसिमले म धेरै लामो कुरा नगरिकन भन्दा त्यो राम्रो पक्ष अवश्य पनि थिएन।
अहिलेको शासन पद्धति राम्रो भन्नु पर्यो।
यो त बिल्कुल, यो त हामीले बुझ्न नसकेर, हामीले चाहिँ केही कुराहरू परिपालन गर्न नसकेर हामी सबैको गल्ती हो, कमी कमजोरी होला।
हो।
म एउटालाई मात्रै औँल्याएर भन्दिनँ। यो पद्धति त धेरै राम्रो हो, तर त्योभन्दा जस्तो उसले बसिरहेको मान्छेलाई चाहिँ छोडेर उसले लालमोहर लिएर आयो, छोड्ने भने 3 वर्ष मुद्दा गर्नुपर्छ, मेरो पूर्वजले हारे, उसको लालमोहर सदर भयो, आए। अनि त्यस कारणले त्यो चाहिँ सायद हेर्दा कमजोरी त्यो नि हो।
हजुर, हजुर।
अहिलेको पक्ष चाहिँ के त भन्दा बुद्धिले, विवेकले, क्षमताले बुझ्दाखेरि एकले अर्कालाई अन्याय अत्याचार नगरिकन बाँच्न चाहिँ पाउनुपर्छ र पाएकै छ। र बोल्न पाउने अधिकार छ, तर बोल्न पाउने अधिकारमा हामी कति बढी बोल्यौँ होला, कति घटी बोल्यौँ होला, त्यो चाहिँ हामी आफूले नै विचार गर्ने कुरा हो। हामी रोकिनुपर्छ। त्यसलाई नै विवादको रूपमा लिएर जान थाल्यौँ भने त हामी फेरि यसले पनि अहिले होइन यो व्यवस्था यस्तो खराब, व्यवस्था खराब त होइन, व्यवस्थालाई युटिलाइज गर्न हामीले नसकेको, नजानेको, नबुझेको भन्नु पऱ्यो।
हो।
व्यवस्था बिल्कुल ठिक छ, यसलाई बेठिक भन्न मिल्दैन।
हो। हजुर, हजुर हुर्किनु भयो 10 जना दाजुभाइ दिदीबहिनी सबै गरेर 10 जना सँगै हुर्किनु भयो। अब अहिले बिस्तारै हेर्दै जाँदाखेरि त्यति धेरै सन्तान पाउने पनि समय छैन, मान्छे एकदम भागदौडमा छ, व्यस्त छ। हजुरकै आफ्नै हेर्दा पनि आफैले महसुस गर्दा पनि त्यत्रो 32 वर्षसम्म सेवामा हुँदाखेरि हजुरले आफ्ना छोराछोरीहरूलाई समय दिन पक्कै पनि त्यति मजाले पाउनु भएन नि त। अनि त्यो कुराले हजुरलाई कस्तो महसुस हुन्छ? मैले केही कुरा त छुटाएँ, गुमाएँ, त्यस्तो केही लाग्छ कि लाग्दैन बुवा?
बिल्कुल मैले गर्दै जाँदाखेरि कतिपय कुरा जानेर मेरो अवस्थाले कुनै कारणले गर्न सकिनँ होला, त्यो एउटा पक्ष त हो।
लाग्छ है?
गर्न चाहँदा चाहँदै पनि सकिनँ भन्ने पक्ष हो। अर्को कुरा गर्दै गर्दै पनि छुटेका कुराहरू पनि होला नि, त्यो पक्ष त हो। रह्यो मेरो चाहिँ एउटा छोरा हो, उसलाई पढाएँ, ग्रेजुएसन गर्यो, राम्रै छ। छोरी तिनवटा हुन्, तिनटैले डिग्री गरेका छन्। तर एउटै कुरा के भने अहिले त्यो भन्दा पनि आफूलाई लाज लाग्छ, एउटी छोरी अमेरिकामा छन्, कहाँ छ छोरी अमेरिकामा भन्दाखेरि बडा खुसी हुनुपर्छ, तर त्यो खुसी हुने कुरो होइन।
होइन।
एउटी छोरी अस्ट्रेलियामा छन्, खुसी हुनुपर्छ, त्यो पनि खुसी हुने कुरा होइन। एउटी छोरी, ठुली छोरी चाहिँ यहीँ काठमाडौँको कुमारी ब्याङ्कमा सर्भिस गर्छिन्, साथमा छन्। उनीले यी तिनटै छोरीले बाहिर हुनेले पनि यहाँ हुनेले पनि अति माया गर्छन्। मैले यसो सोच्छु, ईश्वरको सृष्टिमा धेरै दया र माया अनि बुद्धि, विवेक, क्षमता, सुझबुझ बढी भएको, सहनशील भएको जात त छोरी नै रहेछ अहिले। मलाई सायद कसैले मतलब गर्छ, मुलाकात गर्ला, छोरीलाई चाहिँ बढी च्याप्छ भन्लान् भनिरहन्। किन भन्दाखेरि जुन छोरी मेरो बाबु भनी त्यही घरमा, मेरो आमा भनी, मेरो घर भनी, मेरो दाजु भनी, मेरो भाइ भनी छोरीले होइन, मेरो दुनियाँ भनेपछि उमेर पुग्यो।
हो।
अहिले त हेर्नुहोस् यहाँहरूले चाहिँ पढ्न पाउनुभएको छ, लेख्न पाउनुभयो, जान्नुभयो, तपाईँ आफ्नो किसिमले गरेर खान सक्नुभएको छ। उस बेला त के थियो, कम पढेका हुन्थे, नपढेका नै हुन्थे। त्यहाँ जन्मेर मेरोभन्दा मात्रै एउटा चाहिँ त्यस्तै मान्छे माग्न आयो। अहिले पो चाहिँ के भन्छ उनीहरूको खुसी बिहा छ, लभ म्यारेजबाट बिहा हुन्छ। उस बेला मागी बिहा थियो। त्यो मागी बिहामा बाउ र आमाले जहाँ दिएका छन् त्यहाँ जानुपर्छ, उसलाई थाहै छैन त्यो घर कस्तो हो, त्यो केटो मेरो जीवनसाथी हुने मान्छे कस्तो हो, होइन? र त्यो कति परिवार छ, म यहाँ घरमा जसरी भिजिएको छु त्यहाँ कसरी भिज्ने होला थाहा छैन नि त। भने त्यस्तो अवस्थामा बाउ र आमाले जहाँ दिन्छन् त्यहाँ जानुपर्थ्यो र गएका थिए। अनि बिहा गरेर चाहिँ नि जुन दिनमा चाहिँ उसलाई अन्माइ छ, त्यो घरमा जे जति पाएको लाएको थियो त्यो सबै खोलेर त्यो छोरीले बिचरा त्यही घरमा छोडिदिन्छन्। उसले लिएर आएकोबाट न त्यो छोरीलाई देखाएर जँचाएर उस बेला है यो कुरा मैले भोगेको छु। अनि उसलाई रोजाएर मन परेको किनेकै छैन, उसले आफ्नो खुसीले किनेर ल्याइरहेछ। मन परोस् नपरोस् त्यो लाएर अनुहार लगे गयो, छोरी रुँदै गयो बिचरा। त्यो घरमा गएर अहिलेको चलन अनुसार उस बेलामा चलन त्यो टिको टालो गरे, सबैले भेटघाट गरे र त्यो घरमा भित्रेपछि ती सबैजना पाहुना आफ्नो आफ्नो घरमा गएपछि त्यस दिन बेलुका चाहिँ त्यो छोरीको कुरा काट्न थालिन्छ। हाम्रो नेपालको कल्चर यही हो, कुरा काट्न थाल्छन्, यस्तो कि छोरी त्यस्ता कि छोरी, त्यसले भन्छ त्यसले कति सहनशील गर्नुपर्छ, कति सहन सकी त्यसले, मेरो जिन्दगी कस्तो रहेछ भने कति के बुझी त्यो छोरीले, कठै भएर म त यस्तो सोच्छु छोरीको के।
हो।
त्यस्तो किसिमले ती छोरी आए। अहिले हाम्रै आमा भनौँ, हाम्रा हजुरआमाहरू भनौँ, हाम्रै उस बेलाका श्रीमतीहरू भनौँ, यो भोगेर आए। त्यो छोरीलाई कति अन्याय। अब रह्यो माइतको सम्पत्ति नै उसो भएन, त्यहाँ छैन केही पनि, नाम मात्रैले त्यहाँ त उहाँ गएपछि जात पनि परिवर्तन भएर जानु, धर्म पनि परिवर्तन भएर जानु।
हो।
हेर्नु त यो छोरी मान्छे हो। अनि उहाँ गइसकेपछि जे जे भन्छ त्यो मान्नुपर्छ। आफ्नो जीवनसाथी भएको श्रीमानले तँ पिर नगर, धन्न नमार, तेरो मुख हो मेरो तँ पनि भन्दैन भने कसरी त्यो छोरी मान्छे जीवित भएर बाँची बसी।
हो।
अनि त्यो घरमा गएर पनि त्यो छोरी मान्छेको चाहिँ न खेत छ, न बारी छ, न रुपियाँ पैसा छ, केही पनि छैन। घर माइतबाट जे दिएको छ त्यो ओढ्ने ओछ्ने दाइजो त्यो सबै उनीहरूले चाहिँ नि खिसी मात्रै गर्छन्, गाली मात्रै गर्छन्, होइन? त्यो पनि सहेर बसी त्यो छोरी। त्यही छोरीले मेरो दाजु भन्छ, मेरो भाउजू भन्छ, मेरो बाउ भन्छ, मेरो आमा भन्छ। ए भगवान्, त्यो छोरीको कति सहन शक्ति, कति बुद्धि, कस्तो दयालु। यो पृथ्वीले यहाँ के छ, 84 लाख चोलाका प्राणी यहाँ नाचेका छन्, पृथ्वीले ऐया भने सुन्नुहुन्छ? छैन। हो, त्यही किसिमको चाहिँ नि यो छोरी मान्छे रहेछ। तसर्थ यो छोरी मान्छेलाई म त मुरी मुरी धन्यवाद दिन्छु। यति सहनशक्ति हामीसँग छैन, हामी रहँदैनौँ।
हो, ठिक भन्नुभयो एकदम। यो त्यही हजुरलाई आफ्ना छोराछोरीहरू हुर्किसकेपछि यति धेरै माया पाउनु भएको छ भावनात्मक रूपमा पनि, होइन? किनभने अहिले के देखिन्छ भन्दाखेरि चाहिँ भौतिक सुख सुविधाका सामानहरू टन्न राखिदिने, सबै कुरा मैले गरेकै छु त भन्ने, तर आफ्नो आफ्नो जीवनमा एकदम कमाउने धुन, होइन? अब जस्तो छ समाज त्यस्तै बन्नु पर्यो आफू, नत्र त लोप भएर गइन्छ।
हजुर,
त्यो कोसिसमा जाँदै गर्दा आफ्ना वृद्ध भएका बुवा आमालाई उहाँहरूले चाहेको जस्तो भावनात्मक रूपमा साथ, सहयोग, एउटा सपोर्ट गर्न नसकेको देखिन्छ कि छोराछोरीहरूले। यो चिजको ग्यापलाई हजुरले कसरी हेर्नुहुन्छ बुवा?
एकदम बिल्कुल चाहिँ नि फरक छ, फरक छ, मर्क छ। त भनिहाल्ने मैले, त्यो घरमा गरेर उसको हालत त्यही छ। बल्ल बल्ल पछि भिन्न भएर छुट्टिएर चाहिँ नि श्रीमान र श्रीमती बस्छन्। त्यतिखेर त्यो श्रीमानले बुझ्छ, श्रीमतीले बुझेर के गर्ने, अगाडि जीवन त उसले दुःख भोग्नु भोगिसके, गाह्रो भइसक्यो। आफूबाट जन्मेका छोराछोरीलाई पनि फेरि उसले त्यसै गरी दिन नसकिरहेको हुन्छ, आर्थिक सबैको सम्पन्न हुँदैन, होइन? अनि माइतीले पनि त्यो सायद बुवा मुवा कसैका अगाडि नै गएका होलान्, माइत आयो भाउजू बुहारीले फेरि त्यही आखिरी त्यही जात हो फेरि त्यो भाउजू बुहारीले पनि त्यसलाई त्यही किसिमले हेरेको हुन्छ, होइन? अनि ती छोराछोरीको ग्याप बिचको चाहिँ त्यो डिस्टेन्स फरक भएको कुरा, त्यसले जति सक्छ त आफूसँग भए त सक्ने भने, नसके त सक्दिनँ,
हो, हो।
होइन? तर त्यस्तो भइकन पनि जसरी हेरौँ न हामीले एउटा पन्छीले चराले चाहिँ बिचरा आफूले नखाइकन कहाँ कहाँ चुच्चामा चारो लिएर पालैसँग ती बाँकी भएका बच्चाहरूलाई खुवाएर जान्छ।
हो।
यस्तो अवस्था हाम्रो छोरीहरूको छ। अब अहिले तपाईँहरू पढेर शिक्षित हुनुभयो, केही भविष्य बुझिसक्नुभयो, तपाईँकै विचारमा तपाईँको नहोला कतिपय छोरीहरूको त्यो श्रीमान श्रीमतीमा त्यो मैले अस्ट्रेलियामा बसेँ 2-4 महिना, त्यहाँ त्यो श्रीमान श्रीमतीको नेपाली नेपालीको उहीँ पढे, उहीँ अरे घर सर किने बसे श्रीमान श्रीमती। पछि बिचमा त्यो अस्ट्रेलियामा पनि मैले त्यहाँनिर श्रीमान श्रीमतीको विषय नेपाली नेपालीको डिभोर्स भएर अलग भएर रोएको कति ठाउँमा देखेँ। अमेरिकामा बसेँ म, त्यो कोभिडको टाइममा 10 महिना बसेको थिएँ। अनि यसपालि पनि अस्ति म मङ्सिरको लास्टमा आएको, 4-6 महिना बसेँ। यसपालि दसैँ तिहार उतै माने अमेरिकामा। यसपालि त्यहाँ देखेँ कतिपय नेपाली नेपालीको चाहिँ नि श्रीमान श्रीमतीको बिचमा चाहिँ नि यस्तै किसिमको देखेँ मैले है।
हजुर।
आखिरी श्रीमानले पनि पढेको छ, श्रीमतीले पनि पढेको छ नि, तर त्यो जति पनि त्यो श्रीमतीकोमै दोष देखाएर ऊ अलग भइरहेको छ बिचरा। यो चाहिँ के देखेँ मैले भन्ने, अघि मैले भने नि कि शिक्षामा चाहिँ जतिसुकै शिक्षित भएर पिएचडी गरे पनि त्यो संस्कारको चाहिँ नि ज्ञान र शास्त्रीय केही ज्ञान, यो अपराध हो, मानिसले मानिसलाई यसो गराउन, हामीले अरू अन्य प्राणीलाई यसो गर्नु हुन्थ्यो भने मेरो यो गलत हो भन्ने कुरा ज्ञान हामीसँग आएन। होला कुनै छोरी मान्छेले पनि माइतीको आड अडेसोमा हामी जस्ता श्रीमानलाई फेरि अलग गरेका पनि छन्, बिर्सेका पनि छन्, तर त्यो सङ्ख्या न्यून छ है।
छन्।
माइतीलाई हार्न सकेन, माइतीको साथ दिँदाखेरि आफ्नो श्रीमानलाई गुमाएर बसेका श्रीमती पनि छन्। माइतीको आडमा माइतीलाई चाहिँ साथ दियो, श्रीमानलाई साथ दिएन, अनि श्रीमान के भयो त, अर्को पक्षतिर लागिसक्यो। त्यसरी बाहिरिएका पनि छन्, तर त्यो न्यून थोरै छ।
हो। हजुर।
त्यो जो माइतीको पक्षमा लाग्ने चाहिँ, तर माइतीको पक्षमा त प्रत्येक छोरी मान्छेले माइतीलाई बहुतै हेर्छन् बिचरा, अति नै हेर्छन्।
हो, नहेरी उपाय पनि भएन नि त, आफ्नो बुवा आमा हो जन्म दिने।
हो हो
हाम्रो पहिला मैले हाम्रो वासुदेव अधिकारी बुवासँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो नि, कहिले पनि के अरे छोरी बुहारी हुन सक्दैन, बुहारी छोरी हुन सक्दैन, होइन?
हो हो हो
आफ्नो सन्तान भनेको आफ्नै हो, सबैको बेग्लै बेग्लै किसिमका नाताहरू छन्, जुन जुन जे जे नाता हुन् त्यो त्यही नै हो, त्यसलाई अर्को बनाउन खोजेर त हुँदै हुँदैन, होइन?
हुँदै हुँदैन। हो, सही कुरा, सही कुरा, सही कुरा।
त्यस्तै त हो ठ्याक्कै, होइन? त्यही भएर
तर उहाँले भनेको मैले हेरेको थिएँ यहाँ है, यहाँ के हो के अरे होइन।
हो
अब
हो, हामी अघि ऊ प्रश्नमा थियौँ बुवा, यो जुन यो अहिलेको वृद्ध बुवा आमाहरू हुनुहुन्छ, बुवा आमाका चाहिँ छोराछोरीहरूसँगको जुन भावनात्मक सम्बन्धको कुरा छ, भावनात्मक सम्बन्धमा ग्याप देखिन्छ कि त्यो बुवा आमाको भावना छोराछोरीले बुझ्न नसकेको देखिन्छ।
देखिन्छ। हो,
भौतिक सुख सुविधाका सामानहरू सबै छन् बुवा आमासँग, तर साथ यसो छोराछोरीसँग केही कुरा गरौँ, होइन, यसो बसेर आफ्ना भावनाहरू साटौँ, मलाई त यस्तो लागेको छ भनौँ, अथवा ती बुवा आमाले भनेका कुराहरू कति ऊ पनि नहोलान्, सान्दर्भिक पनि नहोलान्, तर भनेका किन उहाँले त आफ्नो जमानाको कुरा गर्नुहुन्छ नि, कतिले राणाकालमै देख्नुभयो होला, कतिले त्यसपछिको समय देख्नुभयो होला, त्यही जमानाका कुराहरू जस्तो जानेको छ त्यस्तै ती बुवा आमाले भन्न चाहँदाखेरि सुन्ने र त्यसलाई भावनात्मक रूपमा सपोर्ट गर्ने खालको देखिँदैन क्या अहिले, देखिँदैन।
देखिँदैन, सही कुरा हो।
हो, यो ग्यापलाई चाहिँ हजुरले चाहिँ कसरी हेर्नुहुन्छ?
यो ग्यापलाई चाहिँ अब यो के छ भने त्यो ग्यापिङको चाहिँ दुवै पक्षले हामी आउनुपर्छ चाहिँ नि, मिलन बिन्दुमा बुझ्नुपर्छ। त्यसको अर्थ के भने अस्ति उहाँले भन्नुभएको थियो बासु सरले यहाँकै कार्यक्रममा के अरे बुहारी पनि छोरी नै हो भनिन्छ नि होइन, तर छोरी बुहारी के भयो भने त छोरी भन्छ, जसको छोरी थिइन् त्यसकै छोरी चाहिँ भइन्, घरमा आएर तिनी छोरी भइन्, बुहारी बुहारी नै हुन्, के होइन, बुहारी बुहारी नै रहिन्।
बहिनी हो, एकदम।
किन रहिन् भन्दाखेरि ती बुहारीले पनि के बुझ्न जरुरी छ भने उनको माइतमा उनको बाउ र आमालाई जति माया गर्छिन् नि त्यति चाहिँ त्यसरी आफ्नो श्रीमानको बाउ आमालाई पनि त्यो गर्न सक्नु पर्यो। आमाले जन्म दिने आमाले त्यो छोरीलाई के दिन् भने शिक्षा दिन्, संस्कार सिकाइन् होइन, गरी खाने बाटो देखाइदिन्।
हो।
अनि जुन घरमा आइन् श्रीमानको आमाले चाहिँ के देखाउनुहुन्छ त भन्दा उनीलाई भविष्यको बाटो, भविष्य भन्नाले चाहिँ तिमी यो घरको चलन के छ भने आज तिमी मेरो बुहारी छेउ, भोलि तिमी मेरो ठाउँमा तिमी पनि सासू हुन्छौ, त्यस कारण हाम्रो चलन यो छ, हाम्रो संस्कार यो छ, हामी इष्टमित्र कुल कुटुम्बमा आएका अतिथिहरूलाई हामी यसरी सत्कार गर्छौँ। त्यसमा तिमीले हाम्रो घरमा जे चलन थियो त्यसलाई अलिकति फरक गर्यौ भने यही घरको मान्छेले मैले वा हामीले तिमीलाई नाम राख्नुभन्दा पनि त्यो आएकै अतिथिले यो कस्तो खालको मान्छेकी छोरी रहेछ भन्ने नाम चाहिँ उनीहरूले राख्छन्। त्यो ठाउँ चाहिँ तिमीले नराख है बुहारी भन्न उनले राम्रोसँग भनिन् भने फरक त्यो माइतको घरको चलन र त्यो घरको चलन केही फरक हुन्छ गर्ने तरिकाले। संस्कार मान्ने तरिका त त्यही हो। अब हामीले गर्नुपर्ने चालचलन तिथि श्राद्ध, आखिर हामी क्षेत्री बाहुन त अथवा जुनसुकै जातको होस् त्यो आफ्नो हुन्छ, केही फरक होला। तर माइतीकै घमण्डीमा लागिन् भने त्यो सासूले अलिकति यसले टेढी मैले भनेको लाग्छ र केही फरक आउन सक्छ। तर ती दुइटाले के बुझ्नु पर्छ त भन्दा अरूभन्दा नि बुहारीले, बुहारी बन्ने आगीले चाहिँ ठिक छ म यो घरमा आएको छु, यहाँको चलन जे छ त्यो चलनलाई चाहिँ मैले स्वीकार गर्नुपर्छ भन्नेतिर लागिन् भने त्यो सासु आमाले मेरो बुहारीले यहाँको संस्कारलाई, यहाँको बानी व्यवहारलाई पनि काटिनन्, स्वीकार गरिन्। ठिक छ, यो अर्थले पनि मेरो छोरीसम्म नै नि बुहारी भन्ने चाहिँ त्यहाँनिर आउँछ। त्यसरी सोध्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, म अब हजुरलाई केही अब अन्तिम अन्तिमतर्फ पनि आउँदैछ हाम्रो कार्यक्रम।
हजुर,
म हजुरलाई यहाँ केही ऱ्यापिड फायर केही प्रश्नहरू सोध्छु, यसमा चाहिँ हजुरले व्याख्या नगरिकन यो कि त्यो भनेर चुज गर्नुपर्छ है।
अब मलाई यसरी अप्ठ्यारो नपार्नु है नानु, ए सुन्नुहोस् न,
अप्ठ्यारो हुँदैन, ए हाम्रोमा अप्ठ्यारो हुँदै हुँदैन बुवा।
होइन हुँदैन, तपाईँ रिसाउनु पनि हुन्न, मलाई गाली गर्नुहुन्न, मलाई थाहा छ के भने नि, मैले अहिले तपाईँले मैले बुझिसकेको कुरा, तपाईँले मलाई कुनै पनि कुरा यो राम्रो कि त्यो राम्रो भन्यो भने अहिले के छ प्लिज नानु।
होइन, राम्रो नराम्रो होइन बुवा, यसमा खेल्दै जाउँ न, त्यस्तो अप्ठ्यारो पार्दिनँ म है। है, सहज मान्नु हुँदा हुन्छ। हिजोको नेपाल कि आजको नेपाल, एउटा छान्नु पर्दा?
हिजोको नेपाल कि आजको नेपाल? त हिजोको भन्दा त आजको नेपाल कहाँ कहाँ आजै भन्नु पऱ्यो नि।
हो ओहो। काठमाडौँको त्यो पुरानो धुलो माटो कि आजको काठमाडौँको पिच सडक र सुविधाहरू कुन बढी मनपर्छ हजुरलाई सम्झिँदा?
अब त्यो यसो छ
एक्सप्लेन नगरी भन्ने हो, यो चाहिँ भन्न पाइँदैन एक्सप्लेन।
र आजकै सडक राम्रो हो।
सुविधा छ नि त होइन। सैन्य जीवनको सबैभन्दा ठुलो मन्त्र बन्दुक कि अनुशासन?
अनुशासन नभए त केही कामै हुँदैन, अनुशासन राम्रो हो।
राणा शासनका शासकहरू क्रूर थिए कि अनुशासित?
अब उहाँहरूको अहिलेको भन्दा केही समाजमा अनुशासन कमै थियो, होइन समाजमा अनुशासन थियो, उहाँहरूको व्यवहारलाई अलिकति अप्ठ्यारो थियो।
अलि अप्ठ्यारै थियो। हो हो। आजको पुस्तालाई के कुराको सबैभन्दा बढी आभास छ, अभाव छ, पैसा कि धैर्यता? आज
धैर्यता के कमी छ हामीसँग?
एउटा बुबाका लागि सबैभन्दा ठुलो सुख छोराछोरीको सफलता कि उनीहरूसँगको सामिप्यता?
यो क्वेसन फेरि म
एउटा बुवालाई सबैभन्दा बढी सुख के कुराले हुन्छ, छोराछोरीको सफलता कि उनीहरूसँगको सामिप्यता?
एउटा बुवा उनीहरूको सफलता नै सबभन्दा खुसीको कुरो हुन्छ।
हजुर, हजुरको 86 वर्षको अनुभवमा सम्बन्ध वचनले टिक्ने रहेछ कि पैसाले?
मेरो सम्बन्ध मेन चाहिँ त्यो मिठास वचनले नै राम्रो हो,
जीवनको यो मोडमा आइपुग्दा मृत्यु एक डर हो कि एउटा सुन्दर विश्राम, के हो जस्तो लाग्छ हजुरलाई?
त्यो अनिवार्य चाहिँ त्यसलाई नराम्रो सोच्नै हुँदैन, त्यो बिल्कुल प्रक्रिया हो, जानै पर्छ, विश्रामै हो।
विश्रामै हो। मन अशान्त हुँदा हजुर कहाँ पुग्नुहुन्छ, मन्दिर कि आफ्नै विगतको स्मृतिहरूमा?
मन विकृति हुँदा
होइन, हजुरको मनमा चाहिँ शान्ति नहुँदा, अशान्ति हुँदा चाहिँ हजुरलाई चाहिँ कहाँ पुगाउँ जस्तो लाग्छ अथवा पुग्नुहुन्छ, मन्दिर कि आफ्नै पुरानो रमणीय लाइक कुनै स्मृतिहरू हुन्छ नि, आफ्नो विचारहरू हुन्छ नि, विचारमै पुग्नुहुन्छ कि मन्दिर पुग्नुहुन्छ?
म परिवारको सुन्दरता र मिठासलाई नै लिएर म चित्त बुझाउँछु।
एक शब्दमा भन्नुपर्दा हजुरको लागि जीवन के हो?
जीवन एक यो के भन्छ एउटा सपना जस्तो रहेछ, खेल खेलाउन जस्तो रहेछ। आयौँ हामी पृथ्वीमा, राम्रो देखाए पनि नराम्रो देखाए पनि जे देखायौँ समाजलाई, जाँदा आउँदा खाली हात गयौँ, जाँदा खाली हात जान्छौँ। यो चाहिँ मलाई चाहिँ सपना जस्तै लाग्यो।
हजुर, अब लगभग लगभग हामी अन्तिममा छौँ। अब हजुरलाई अन्तिममा हाम्रो कार्यक्रम यतिन्जेलसम्म हेर्नु भएको हाम्रो दर्शकहरूलाई पनि समेटेर उहाँहरू सबै अथवा आजको यो कार्यक्रम हेर्ने दर्शक साथसाथै युवा पुस्ताहरू जसले हामीलाई सुनिराख्नु भएको छ, हेर्नुभएको छ, यो हेरेर हामीले केही सिक्न सकिन्छ भन्नुभएको छ, हजुरको आफ्नो जीवनको यतिौँ हजुरले भोग्नुभएका वसन्तहरू होइन, यसमा हजुरले महसुस गर्नुभएको जीवन के रहेछ त, गर्न पर्ने के रहेछ त, जीवनको अन्तिम हजुरको अहिलेसम्म आइपुग्दाको बुझाइमा चाहिँ होइन, जीवन चाहिँ के रहेछ त?
जीवन एक किसिमको चाहिँ नि हामीले नकारात्मक होइन सकारात्मक सन्देश दिने, सकारात्मक काम गर्ने, समाजलाई चाहिँ नि हामीले राम्रो सन्देश दिने, आफू पनि राम्रै किसिमको गर्ने, आफूलाई खुसी हामी आफैले खुसी बनाउने हो, अर्काले होइन। यसलाई सफलतै सम्झिनुपर्छ। हामीले अजमरी लिएर नआए पनि जान बाध्यता छ र अबको जेनेरेसनलाई चाहिँ आफ्नो जीवनलाई यो अप्ठ्यारोपन सोचेर अर्थ रहन्छ भनेर हामीले बिचमा चाहिँ बरालिनु, चित्त दुखाउनु, नैराश्य हुनु चाहिँ उपयुक्त होइन नै। मानिस मानिसै भएर बाँच्नुपर्छ र मानिस मानिसै भएर जिउनुपर्छ र मानिसले मानिसकै गुणहरू चाहिँ दिनुपर्छ र मान्छे कहिल्यै मर्दैन पनि भन्ने सोच्छु म। किनभने उसले राम्रो काम गरेको छ, समाजलाई राम्रो किसिमको सन्देश दिएको छ भने त्यसको नाम त मान्छेले पुकारि नै रहन्छ, राम्रै नाम लिन्छ। त्यस अर्थमा ऊ जीवित भएकै म ठान्दछु। मरेको अर्थ त्यो गयो खेर गयो भन्ने चाहिँ होइन, हराउँदैन।
हजुर।
तसर्थ त्यो सम्झनाको लागि हामीले पितृहरूको चाहिँ नि वर्षमा दुईवटा तिथि श्राद्ध गर्छौँ नि, त्यो सम्झना स्मरण रहिरहोस् भन्न, त्यो पितृको लागि त्यो जीवित भएको हो, सम्झिरह्यौँ हामीले। जस्तो एउटा ड्राइभरले गाडी चलाउँछ, चलाउँदा जुन गाडी फाट्यो त्यसलाई राख्छ, अर्को गाडी चेन्ज हुन्छ। ड्राइभर हो, हाम्रो यो प्राण र वायु त ड्राइभर हो है।
हो हो।
हामी एक किसिमले चाहिँ नि विभाजित हुन्छौँ। र मैले चाहिँ यस्तै रहेछ भनेर आफूले हार पनि नखाने हो, नचाहिने सन्देश पनि समाजलाई दिनुहुन्न, राम्रै सन्देश दिनुपर्छ।
हो, हजुर, हजुरको समय र यो ज्ञानको लागि एकदमै धेरै धन्यवाद। हामी फेरि अरू अरू कार्यक्रममा पनि संयोग जुर्दै गयो भने जोडिँदै जान्छौँ बुवा। हजुरलाई एकदमै नमन गर्न चाहन्छु।
म यहाँले मलाई भन्दा पनि मैले के पाएँ भने मेरो उमेरसम्म आइपुग्दासम्मको अवस्थामा तपाईँसँग ईश्वरको सृष्टिमा जति किसिमका गुणहरू, उपकारहरू, धर्म कर्मकाहरू, कहानी कथा, उपदेश उपमाहरू छन्, यी प्रत्येक तपाईँले प्राप्त गर्न सकेको हुनुहुँदो रहेछ भन्ने मैले बुझेँ। तपाईँ जस्तो यस्तो युवतीले यो उमेरमा आएर कोही पनि मान्छे दाहिने बायाँ लागेर सङ्गतले, बानी व्यवहारले कारणवश दायाँ बायाँ लागेको रहेछ भने पनि यहाँको चाहिँ मलाई गरेका क्वेसन, यहाँले गरेको चाहिँ सोचेको र व्यवहार हेर्दा धेरै मान्छे समेटिन्छन्, अब ठिक ठाउँमा आउँछन्, मानिस मानिसै भएर बाँच्छन् भन्ने सन्देश तपाईँले चाहिँ दिन सक्नुभएको छ। र यस्तो कार्यक्रम फेरि पनि गरिराख्नुहोस् र धेरै मान्छेले योबाट ज्ञान प्राप्त गर्नेछन् र यसबाट चाहिँ देशको हरेक कुना कन्जारामा पनि अनुशासनलाई चाहिँ नि मेन्टेन गर्छन्, धर्म कर्मलाई पालना गर्छन्, मानिस मानिस भएर बाँचिरहन्छन्। दीर्घायु होस्, चिरायु होस्, यहाँलाई चाहिँ सुख शान्ति समृद्धि होस्। यहाँका सन्तान दशमलाई मैले चाहिँ नि नमन गरेँ। धन्यवाद।